हुन्छ, हामी आज हाम्रो कक्षालाई अगाडि बढाउन गइरहेको छौँ र जतिजना तपाईँहरू उपस्थित हुनुहुन्छ तपाईँलाई हृदयदेखि नै धन्यवाद। र अन्तिमसम्म नै तपाईँ बस्नुपर्ने हुन्छ, किनकि हामीसँग आज टाइम भयो भने हामी ग्रुप छलफल गर्नेछौँ र हाम्रो कक्षालाई अझ प्रभावकारी बनाउनेछौँ। हुन्छ, र यो समयमा हामी हाम्रो कक्षामा जाँदैछौँ र विशेष गरी गएको समयमा हामीले केही सूचीपत्रलाई हेर्दै थियौँ र यहाँनिर हामीसँग चाहिँ केही सूचीपत्रहरू छन्, जुन यसको चाहिँ एउटा मैले तयार गरेको हाम्रो टपिक रहेको छ। र पहिलो चाहिँ पत्रको परिचयको विषयमा परमेश्वरको बोलावटको बारेमा चाहिँ पावल प्रेरितले एफिसीको मण्डलीलाई लेख्नु भएको छ र विशेष चाहिँ आफ्नै बारेमा उहाँले बताउँदै हुनुहुन्छ। यो कुरालाई हामी एकछिनमा हेर्नेछौँ। त्यस पछाडि विश्वासीहरूप्रति परमेश्वरको योजनाको विषयमा चाहिँ एफिसी 1:3देखि 14सम्ममा हामी हेर्न सक्छौँ। त्यसै गरी पुरानो र नयाँ जीवनको विषयमा 2:1देखि 10, त्यसै गरी ख्रीष्टमा सबै एक भन्ने विषयमा हामी 2:11देखि 22 र 4:1देखि 16मा पनि हामी हेर्छौँ र तर अलिकति फरकको कुराहरू छ, यसलाई हामी व्याख्या गर्नेछौँ। एफिसीमा पावलको सेवकाई कस्तो थियो भन्ने विषयमा हामी 3:1देखि 21सम्ममा हामी हेर्छौँ। त्यसै गरी ख्रीष्टको शरीरमा एकता र परिपक्वताको विषयको कुराहरू हामी हेर्नेछौँ। ज्योतिका सन्तान भई जिउनु भन्ने कुराहरू 4:17देखि ल्याएर 5:21सम्ममा हामी त्यो कुराहरू पाउँछौँ र पारिवारिक शिक्षाको विषयमा हामी 5:22देखि 6:9सम्म हेर्नेछौँ र परमेश्वरको आत्मिक हात हतियारको विषयमा 6:10देखि 20सम्ममा यो कुराहरू गरिएको छ। र त्यस पछाडि अन्तिम अभिवादन 6:21देखि 24सम्ममा पावल प्रेरितले आफ्नो कुराहरू एफिसीको मण्डलीलाई यसरी राख्नुहुन्छ र उहाँले एफिसीको मण्डलीलाई यो पत्र लेख्नु भएको छ र यो तरिकाले हामी एफिसीको पत्रलाई हेर्नेछौँ। र यहाँ अब हामी यो पहिलो नम्बरको जुन बुँदालाई हामी हेर्न गइरहेको छौँ, यहाँनिर चाहिँ विशेष गरी टपिकमा मैले परमेश्वरको बोलावट भन्ने विषयलाई राखेको छु, the call of God. 1:1 र 2लाई कसैले वाचन गरिदिनका लागि म अनुरोध गर्दछु। एकजनाले पाठ गरिदिनुहोस् त, एफिसी 1:1।
म पढिदिनेछु सर। एफिसी 1:1 अनि 2 पदमा यसरी लेखिएको छ, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। आमेन।
Praise God. प्रभुलाई महिमा भएको होस्। यहाँनिर चाहिँ पावल प्रेरितले जब आफ्नो बारेमा उहाँले बताउँदै गर्दाखेरि उहाँले जुन कुराहरू भन्नुभएको छ, अनि यसलाई लिएर हामीले चाहिँ गड्स कल टु पावल है, पावललाई परमेश्वरले बोलाउनु भएको कुराहरूलाई हामी यहाँनिर हेर्न गइरहेको छौँ। र परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट उहाँले आफैलाई आफैलाई प्रेरितको दर्जामा राख्दै हुनुहुन्छ। सो अस्तिको क्लासमा हामीले केही कुराहरू छलफल गऱ्यौँ, किन पावलले यति धेरै अधिकारसहित प्रेरितको नाम उहाँले आफैलाई आफैलाई दिनुभएको त भन्ने विषयमा हामीले हेऱ्यौँ अस्ति। त्यसै गरी ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई है, सन्तहरू, सेन्ट, सन्तहरू भन्ने शब्द यहाँ प्रयोग भएको छ। त्यसै गरी 2मा हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। सो कल अफ गड, परमेश्वरको बोलावटको कुराहरू हामी यहाँनिर गर्न गइरहेछौँ। प्रेरित पावल एकदम खुसी हुनुहुन्थ्यो किनकि उहाँलाई परमेश्वरले बोलाउनु भएको थियो है। यो कुरा चाहिँ एकदमै गर्वको कुरा पावलको लागि। मान्छेले उहाँलाई के भन्छन् कसो भन्छन् त्यो थाहा छैन, तर he knows himself that God is calling to him. Okay, परमेश्वरले चाहिँ पावललाई बोलाउनु भएको कुरामा उहाँ चाहिँ निश्चयता हुनुहुन्छ र निर्धक्क साथ उहाँले मजाले गर्वको साथ छाती फुलाएर उहाँले परमेश्वरले मलाई बोलाउनु भएको छ उहाँको कामको लागि भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ। एकछिन विचार गरौँ कि परमेश्वर को हुनुहुन्छ। Just we think that को हुनुहुन्छ परमेश्वर तपाईँको लागि? यो चाहिँ एउटा प्रश्न स्वरूप पनि, तपाईँलाई परमेश्वर चाहिँ को लाग्छ? ज्ञान कोइराला गुरुबा, परमेश्वर तपाईँको लागि को हुनुहुन्छ? कसैले तपाईँलाई परमेश्वर को तपाईँको लागि भन्यो भने के एन्सर दिनुहुन्छ? हाम्रो सुशील भाइ, सुशील ज्यूलाई, सुशील या जय मसीह। हजुर, को
परमेश्वर? परमेश्वर चाहिँ मुक्तिदाता।
ओके, परमेश्वर चाहिँ मुक्तिदाता। अरू कसैलाई?
परमेश्वर चाहिँ सर्वोच्चका मालिक कर्ता हुनुहुन्छ।
सृष्टिकर्ता हुनुहुन्छ।
सर्वोच्चताको मालिक।
र उद्धारकर्ता हुनुहुन्छ।
सृष्टिकर्ता हुनुहुन्छ।
सृष्टिकर्ता हुनुहुन्छ। वाउ, उद्धारकर्ता हुनुहुन्छ। Then?
दयालु।
दयालु हुनुहुन्छ। ओके।
अनुग्रही हुनुहुन्छ।
शान्ति प्रेमी।
या, अनुग्रही हुनुहुन्छ। वाउ, धेरै कुराहरू छ। उहाँ शक्तिशाली हुनुहुन्छ, होइन? उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। धेरै कुराहरू आए, दयालुदेखि लिएर प्रोभाइडर, जुटाउने परमेश्वर, एभ्रिथिङ उहाँ हुनुहुन्छ। भनेपछि पावललाई सबैभन्दा
भाइ पनि हुनुहुन्छ।
ओके, ल म बोल्दैछु है गुरुबाहरू। सो परमेश्वरलाई सबैभन्दा, पावललाई सबैभन्दा पहिलो कुरा चाहिँ के थाहा छ भने को हो परमेश्वर भन्ने कुरा उहाँलाई मजाले थाहा छ। परमेश्वर चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, परमेश्वर चाहिँ सबै शक्तिभन्दा माथि हुनुहुन्छ। यो कुरा थाहा भएको कारणले गर्दा पावलले चाहिँ आफूले आफैलाई परमेश्वरको एउटा चरणमा दिनु चाहनुहुन्छ। त्यसै कारणले सबैभन्दा ठुलो परमेश्वरको एउटा सेवक बन्नको लागि चाहिँ पावल चाहिँ एकदमै खुसी, वाउ, भेरी खुसी। हामी आफै पनि जब हामीले अहिले भन्यौँ परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ भन्दै गर्दा हामी चाहिँ त्यही नै परमेश्वर, एकदमै धनी परमेश्वर हुनुहुन्छ, उहाँको छोराछोरी हामी, कति आनन्द। त्यही भएर त हामी परमेश्वरलाई अझ बुझ्नको लागि हामी यस्तो क्लासहरू लिइरहेको छौँ। विभिन्न बाइबलका क्लास, बाइबल अध्ययनहरूदेखि लिएर अनेकौँ हामीले परमेश्वरलाई राम्रोसँगले बुझ्नको लागि हाम्रो जीवन दिइरहेको छौँ। पावललाई पनि त्यही हो कि परमेश्वर चाहिँ महान हुनुहुन्छ, परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ, परमेश्वर सबैभन्दा ठुलो हुनुहुन्छ। सो उहाँको एउटा सेवक हुनु पाउनु भनेको चाहिँ उहाँलाई गर्वको कुरा हो। त्यही भएर उहाँले आफूलाई परमेश्वरको सेवक हुँ भन्नलाई उहाँ हिचकिचाउनुहुन्न। त्यही कुरा पावलले एफिसीको मण्डलीहरूलाई चाहिँ उहाँले लेख्दै हुनुहुन्छ। यो सब संसार बनाउनु हुने परमेश्वरको छोरा ख्रीष्ट, महान र सबैको मालिक परमेश्वर, जसले पावललाई बोलाउनु भयो, उहाँ धेरै खुसी हुनुहुन्थ्यो। परमेश्वरको बोलावटबाट उहाँलाई एकदमै शान्ति मिलेको थियो। परमेश्वरले नै बोलाउनु भएको, मलाई बोलाऊ भनेर होइन, कसैले मान्छेले पनि होइन। God himself is calling to Paul to serve him. परमेश्वर आफैले पावललाई चाहिँ बोलाउँदै हुनुहुन्छ। ग्रिक भाषामा अपोस्टोलोस भन्ने शब्द, यहाँनिर पावलले चाहिँ म प्रेरित हुनलाई भन्ने, यो प्रेरित चाहिँ के हो त भन्दै गर्दा चाहिँ ग्रिक भाषामा चाहिँ अपोस्टोलोस, apostle means sent away from. The term apostle is derived from classical Greek apostolos, meaning one who is sent off, to send off, away from भन्ने खालको मिनिङहरू चाहिँ हामी त्यहाँ पाउँछौँ। The more general meaning of the word is translated into Latin as missio, and from this word we get missionary. So Latin भाषामा चाहिँ मिसियो भन्ने शब्द प्रयोग गरेको छ। ग्रिक भाषामा चाहिँ अपोस्टोलोस, अपोस्टल, प्रेरित, अनि मिसियो, लेटिन भाषामा चाहिँ मिसियो, मिसियो भने मिसनरी। सो यो दुईटा अपोस्टल र मिसनरी भनेको चाहिँ प्रेरित र प्रचारकको सङ्केत दिइन्छ। अनि पावललाई चाहिँ वास्तवमा प्रेरित हुनका लागि, प्रेरित कसरी हुन्छ भन्दै गर्दा to preach the gospel, preaching गर्नका लागि मिसनरी, मिसनरी भनेको एउटा ठाउँबाट अर्को ठाउँमा जानु, send away, send away from भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ पठाउनु, सेन्ड गर्नु, एक ठाउँमा मात्रै होइन, तर विभिन्न अनरिच प्लेसमा जसले परमेश्वरको नाम सुनेको छैन, जसले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने थाहा छैन, त्यो ठाउँहरूमा, त्यो देशहरूमा गएर परमेश्वरको राज्यको बारेमा प्रचार गरिकन मानिसलाई ख्रीष्ट येशूमा ल्याएर मण्डली स्थापना गरेर अनि फेरि अगुवाहरू निर्माण गरेर त्यो मण्डलीलाई हस्तान्तरण गरिकन फेरि अर्को ठाउँमा गएर त्यसरी नै नचिनेका, प्रभु येशूलाई नचिनेका मानिसहरूलाई प्रभुमा ल्याएर यसरी नै यो काम गरिरहने व्यक्तिलाई चाहिँ अपोस्टल, प्रेरित भनेर भनिन्छ। अनि त्यो काम चाहिँ पावलले गर्नुभएको छ। यसको अर्थ कुनै पनि व्यक्तिलाई कुनै विशेष कामको लागि मिसन पुरा गर्न पठाइने बुझिन्छ, जो मिसियो अनि अपोस्टलोस भन्ने शब्दले। यहुदीहरूको एउटा समूह छ जसलाई सनहेद्रिन भनिन्छ। उनीहरूले आफ्नो प्रचार गर्न व्यक्ति पठाउँछन्। त्यो व्यक्तिले प्रचार गर्न इन्कार गर्यो भने उसले त्यो सनहेद्रिन यानि कि यसलाई चाहिँ पुजारीको आज्ञा नमानेको ठहरिन्छ र त्यस समूहबाट त्यसलाई निकालिन्छ। त्यसरी नै ख्रीष्ट येशूद्वारा प्रेरित पावललाई मिसन सहित सुसमाचार बोकेर पठाएको हो र पछि यो उहाँको लक्ष्य बन्यो। यदि उहाँले येशू ख्रीष्टले दिनुभएको आज्ञालाई नमानेको भए सायद प्रेरित नामीकरण हामीले दिन सक्दैनौँ थियौँ होला। तर उहाँले चाहिँ प्रभु येशूले दिनुभएको महान आज्ञालाई बोकेर यसलाई चाहिँ एकदमै फेथफुल भइकन, विश्वासयोग्य भइकन प्रभुले अह्राएको काम गर्नुभयो। र जुन दर्शन थियो, त्यो दर्शन पुरा गर्नको लागि चाल्नुपर्ने प्रोसेस, जसलाई मिसन यात्रा भनिन्छ, उहाँले हरेक प्रोसेस पुरा गर्दै जानुभयो। उहाँको पहिलो प्रचार यात्रामै हामीले बुक अफ एक्ट्स, प्रेरितको पुस्तकमा हामी पढ्छौँ भने उहाँको पहिलो प्रचार यात्रामा नै उहाँलाई चाहिँ लुस्त्रामा ढुङ्गाले हानेर मारेर मर्यो भन्ठानेर त्यहाँका मानिसहरूले पावललाई चाहिँ रोडमा घिसार्दै घिसार्दै सहरबाट बाहिर लगेर फ्याँकिएको थियो। तर परमेश्वरले फेरि उहाँलाई चाहिँ शक्ति दिनुभयो र उहाँलाई फेरि जीवित पार्नुभयो, यानि कि उहाँले फेरि शक्ति पाउनुभयो, निको हुनुभयो अनि फेरि अरू धेरै यात्राहरू गर्नुभयो र धेरै मानिसहरूलाई प्रभुमा ल्याउनुभयो। एसिया माइनरमा धेरै मण्डलीहरू प्रभुले स्थापना गर्नुभयो र परमेश्वरको राज्यको वृद्धि गर्नुभयो। That's the missionary, that's the apostle. त्यो चाहिँ अपोस्टल हुनुहुन्छ, प्रेरित या सेवकाई। सो पावललाई परमेश्वरले चाहिँ प्रेरित हुनका लागि बोलाउनु भएको कुरालाई उहाँले यो बताउँदै हुनुहुन्छ। सो मिसन भनेको चाहिँ के हो त भन्दै गर्दा येशूको सुसमाचार सबै संसारको मानिसहरूको लागि, चाहे त्यो धनी, गरिब, अग्लो, होचो, सेतो, कालो, हुएभर, नेपाली, चाइनिज, अमेरिकन, हुएभर, जो कोहीलाई पनि परमेश्वरको वचन प्रचार गर्नु चाहिँ मिसनरीको काम हो। र मेसेज, मिसनरी, मेसेन्जर, मेसेन्जर भनेको चाहिँ सन्देशवाहक, जसले चाहिँ येशूले पावललाई मुक्तिको समाचार बोकेर पठाउनु भएको थियो है। सेन्ड अवे, कसले सेन्ड गर्यो? ख्रीष्ट येशूले सेन्ड गर्नुभयो। पठाउने को हो? प्रभु येशू ख्रीष्ट स्वयं। कसलाई? पावल प्रेरितलाई। के को लागि? प्रचारको लागि, प्रेरित या सेवकाईको लागि। अनि पावल चाहिँ आज्ञाकारी भइकन हरेक क्षेत्रमा गएर, जुन अहिले हामी एफिसीको पत्रलाई हेर्दैछौँ, जुन कुरा एफिसीको पत्रमा उहाँले म प्रेरित पावल भन्ने लेख्नु भएको छ, हामीलाई थाहा छ अगाडिको ब्याकग्राउन्डको कुराहरू हेर्दै गर्दा पावल 3 वर्षसम्म एफिसीमा त्यतिकै रहनु भएन। उहाँलाई धेरै गाह्रो अप्ठ्यारो कुराहरू थिए। तपाईँले पढ्नुभयो प्रेरितको पुस्तकमा, जुन उहाँको दोस्रो प्रचार यात्रामा चाहिँ पावललाई के के गरे, त्यहाँ कस्ता कस्ता हुलडुङ्गाहरू मचेका थिए, पावलको लागि कस्ता कस्ता रणनीतिहरू रचेका थिए पावललाई मार्नका लागि, पावललाई त्यहाँबाट खेदाउनका लागि। र पनि पावलले एफिसीमा मण्डली सुरु गर्नुभयो र त्यहाँनिर धेरै भन्ने शब्द प्रयोग गरेको छ बाइबलमा, जुन अस्ति तपाईँलाई मैले बताउँदै थिएँ, धेरै प्रभुमा आए मानिसहरू। वाउ, प्रभुलाई महिमा होस्। पावल प्रेरितलाई पनि धेरै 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 धन्यवाद। We appreciate that. उहाँको योगदानको कारणले आज संसारभरि परमेश्वरको यूहन्ना 3:16 को जुन मिसन थियो त्यो पुरा हुँदैछ कि एक दिन सबै मानिसहरूले प्रभु येशूलाई चिन्नुपर्छ, कोही नाश नहोस् तर अनन्तको जीवन पाओस्। That's the mission of Christ. अनि त्यो मिसन अफ क्राइस्टलाई, त्यो ख्रीष्टको मिसनलाई क्यारी आउट गर्नको लागि चाहिँ पावल प्रेरित जिम्मेवारी भइदियो। उहाँ चाहिँ जिम्मेवारी भइकन आफ्नो मिसनलाई अगाडि बढाउनु भयो। ओके, र यसरी उहाँले आफूलाई प्रेरित हुनको लागि परमेश्वरले कसरी बोलाउनु भयो भन्ने कुराहरू हामी हेर्दैछौँ। र प्रेरित र मिसनरीको केही व्याख्याहरू मैले तपाईँलाई गरेँ र हामी 1 नम्बरमा हामी हेर्नेछौँ। यहाँनिर जुन कुरा गरिएको छ, call to be an apostle, प्रेरित हुनको लागि बोलाएको कुराहरूलाई म छोटकरीमा बताउन चाहन्छु। पावल आफै आफ्नो होइन तर येशू ख्रीष्टको हो। उहाँले भन्नुभयो कि ख्रीष्टको निम्ति मर्नु चाहिँ लाभ हो। See what wonderful thoughts. Ekraj गुरुबाको तपाईँको म्युट गर्नुहोला, डिस्टर्ब आइरहेछ। पावल प्रेरितले भन्दै हुनुहुन्छ, मेरो लागि, मेरो निम्ति मर्नु चाहिँ लाभ हो र जिउनु चाहिँ ख्रीष्ट हो। सो उहाँ अब आफै होइन तर आफूभित्र चाहिँ उहाँले ख्रीष्टलाई क्यारी आउट गर्नुभएको छ। ख्रीष्टलाई बोकेर हिँड्ने, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने छोरा बन्नुभएको छ। पावलले पूर्ण रूपमा आफैलाई ख्रीष्टको निम्ति समर्पण गरेका थिए र उहाँसँग जे थियो सबै छोडेर येशूको पछि लाग्नुभयो। येशू प्रभु हुनुहुन्छ भन्ने सेवक चाहिँ पावल हुनुहुन्छ। त्यति मात्र होइन, पावलले आफू ख्रीष्टको नोकर हुँ भन्नुभएको छ। ख्रीष्टको चेलाले चुकाउनु पर्ने मूल्यहरू मर्कुस 10:28, एकजनाले पाठ गरिदिनुहोस् त। मर्कुस 10:28 दाजुभाइपट्टिबाट, दिदी बहिनीबाट लुका 14:23, 18:29-30, अनि दाजुभाइपट्टिबाट रोमी 6:13 लाई पाठ गरिदिनुहोस् त। त्यो चाहिँ ख्रीष्टको लागि चुकाउनु पर्ने मूल्यहरू।
सर, लुका कति भन्नुभयो?
लुका 14:33।
हुन्छ, मर्कुस 10:28 म पढिदिन्छु।
ओके।
पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ।
धन्यवाद, धन्यवाद। पत्रुसले यो कुरा येशूलाई, सी, हामीले सबै कुरा त्यागिदियौँ, अब तपाईँको पछि लागेका छौँ। लुकाको पुस्तकमा हेर्नुहोस्।
लुका 14:33 मा, यसकारण तिमीहरू मध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन।
ओके, धन्यवाद। अनि यस्तै अरू धेरै बाइबलका पदहरू छन्, तपाईँको नोटमा मैले लेखिदिएको छु। हजुरहरूले अध्ययन गर्नुभयो भने म समग्रमा अरू अरू धेरै पदहरू पनि छन् यहाँनिर, फिलिपी, कोरिन्थीको पुस्तक, त्यहाँनिर चाहिँ के छ भने पावल प्रेरितले चाहिँ आफूले भोगेका कुराहरू बताउँदै हुनुहुन्छ कि ख्रीष्टको सेवाकाई गर्न चाहिँ not easy task, यो सजिलो काम होइन। ख्रीष्टलाई साँच्चै उहाँको सेवा गर्नको लागि we have to give up lots of things. हामीले संसारिक तवरले सोच्छौँ भने हामी साँच्चै पावल जस्तो चाहिँ सेवाकाई गर्नै सक्दैनौँ। हामी अहिलेदेखि छोराछोरीको बारेमा सोच्न थाल्छौँ। हामी अहिलेदेखि एक बित्ता एक इन्च जग्गामा झगडा गर्छौँ। हामी अहिलेदेखि लोभ लालच गर्छौँ। एउटा सानो केही पनि मेरो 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 सी। तर पावलले आफूलाई परमेश्वरमा दिनको लागि जुन कुरा उहाँले गर्नुभयो, यो सजिलो थिएन हजुरहरू। उहाँले त आफूलाई समर्पण गर्नुभयो, उहाँले आफूलाई ख्रीष्टमा दिइहाल्नुभयो। प्रभु ख्रीष्टलाई दिन not easy task. म विवाहित हुँ, कतिजना विवाहित हुनुहुन्छ? एउटा छोरी मान्छे, विशेष विवाहको बेला त छोरी मान्छेलाई नै गाह्रो हुन्छ, आफ्नो जन्म घरलाई छोडेर अर्काको घर जानुपर्ने हुन्छ। आफ्नो सारा जिन्दगी, आफ्नो सारा जीवन, आत्मा, शरीर कसैलाई सुम्पिनु पर्ने हुन्छ। संसारको एउटा सानो चिज हो यो विवाह भनेको चाहिँ एउटा इन्सिडेन्ट, एउटा ओकेसन हो। धेरै छन्, हाम्रो जन्म भयो, बर्थडे हुन्छ, चाहिँ एक कक्षा पास हुन्छौँ, दुई कक्षा पास हुन्छौँ, जब गर्छौँ, अरू धेरै जस्तै जस्तै विवाह पनि एउटा चिज हो। अनि एउटा विवाहमा आफूलाई आफूलाई चाहिँ अर्पण गर्नलाई कति धेरै गाह्रो हुन्छ भने झन् सबै कुरा त्याग्नु पर्यो। यद्यपि यहाँ त उहाँले के भन्नुहुन्छ, आफूसँग भएको सब कुरा त्याग्नुपर्छ ख्रीष्टको सेवक हुनको लागि, प्रेरित हुनको लागि। अनि त्यो कसले सक्छ?
जसले प्रभुलाई राम्रोसँगले बुझेको छ त्यसले मात्रै सक्छ। जसले स्वर्गीय कुराहरू मजाले बुझेको छ त्यसले सक्छ। त्यसले चाहिँ संसारमा पनि आफ्नो सेवकाईलाई बढाउन सक्छ। गरिब दुखी अनाथ सेवकहरूको लागि ओपनली सेवा गर्न सक्छ मान्छेले। यदि साँच्चै बुझेको मान्छेले एउटा सानो कुरामा मन दुखाउँदैन। साँच्चै परमेश्वरलाई बुझेको मान्छेले कहिले पनि मुन्टो हाम्रो फेसहरूलाई खुम्चाउनु पर्दैन। एउटा गालामा हान्यो भने अर्को गाला थापिदेऊ, प्रभुको शिक्षा। अर्को ठाउँमा भनेको छ, जति तिमीहरूलाई दुःख हुन्छ प्रभुलाई महिमा देऊ। धर्मी जनलाई जहिले पनि परीक्षा, जहिले पनि गाह्रो अवस्था आउँछ। जब हामी प्रभुलाई राम्रोसँगले बुझ्छौँ भने अनि प्रभुले हामीलाई शक्ति दिनुहुन्छ अनि उहाँको काम गर्न सक्नेछौँ। म बोलेको बुझ्दै हुनुहुन्छ?
हजुर, राम्रोसँग बुझिएको छ।
अर्जुन दा, ब्याकग्राउन्ड कस्तो छ? पानी परेको सुनिन्छ?
पानी परेको चाहिँ आवाजमा चाहिँ सानो डिस्टर्ब चाहिँ भएको छ। पहिला जस्तो कि साह्रो बोल आएको छैन, सानो आवाज आइरहेछ, तर बुझिन्छ।
एकदम यो टिन नजिकै छ, यहीँनिर छ यो टिन, अनि यो मलाई पनि गाह्रो भइरहेछ, माफ गर्नुहोला।
हामी बुझ्दैछौँ, आवाज अलिकति सानो चाहिँ छ सदाभन्दा, तर पनि बुझिन्छ।
ओके, सो पावलले येशूलाई राम्रोसँगले चिन्नु भएको थियो। र अर्को चाहिँ called by the will of God, परमेश्वरको इच्छामा बोलाएको हो। अघि हामीले प्रेरित हुनको लागि बोलाएको भन्ने कुरा बुझ्यौँ। परमेश्वर आफैले बोलाउनु भयो। के को लागि बोलाउनु भयो त भन्दै गर्दा चाहिँ प्रेरित या कामको लागि बोलाउनु भयो, परमेश्वरको इच्छामा बोलाउनु भयो। कतिपल्ट हरेक हाम्रो माग्ने कुराहरूमा हामी हाम्रो इच्छा अनुसार मागिरहेको हुन्छौँ, तर परमेश्वरको इच्छा के छ त? जसरी पावललाई परमेश्वरको इच्छामा उहाँले बोलाउनु भयो, हाम्रो बोलावटहरू पनि परमेश्वरको इच्छामा छ कि छैन त? हाम्रो बोलावट चाहिँ परमेश्वरको इच्छामा भएदेखि चाहिँ हामी अगाडि बढ्न सक्छौँ, तर हाम्रै मात्रै इच्छाले चाहिँ केही पनि हुँदैन। Not only सेवकाईको कुरा, अरू धेरै हाम्रो इच्छा आकाङ्क्षा, हाम्रो योजना, हाम्रो सम्पूर्ण व्यवहारका कुराहरू, हाम्रा ती पालन पोषण, खेतीपाती जति कुराहरू छन् परमेश्वरको योजनामा हुन जरुरी छ। हरेक कुराहरू चाहिँ परमेश्वरको योजनामा। र पावललाई परमेश्वरले आफ्नै योजनामा बोलाउनु भयो प्रेरित हुनको लागि। ओके, पावल प्रेरित परमेश्वरको इच्छा अनुसार बोलाए नभएर उहाँ आफैले परमेश्वरको इच्छा अनुसारको कामहरू गर्नुभएको छ। धेरै बाइबलको पदहरू हामी हेर्छौँ भने ठुलो ठुलो कामहरू उहाँले गर्नुभयो। सबै कामहरू चाहिँ परमेश्वरको इच्छा अनुसार। परमेश्वरले पावललाई आफ्नो इच्छा अनुसार मात्रै बोलाउनु भएको छैन यहाँ चाहिँ, तर पावल आफैले पनि परमेश्वरको मन पर्ने, परमेश्वरको इच्छा अनुसारको काम गर्नुभएको छ। Wow, that's the main thing. प्रभुको सेवकहरूले चाहिँ, प्रभुको प्रेरितहरूले चाहिँ, सुसमाचार सुनाउने छोराछोरीले चाहिँ परमेश्वरको मन पर्ने र परमेश्वरको इच्छा अनुसारको काम गर्न पनि जरुरी छ। त्यो कुरा चाहिँ पावलले आफ्नो सेवाकाईमा गर्नुभयो। ओके? हुन्छ, अब त्यसै गरी यो चाहिँ हामीले 1:1 हामी पाउँछौँ भने अब यहाँ 2 विश्वासीहरूलाई परमेश्वरको बोलावट, जुन कुरा हामीले यहाँनिर हेर्दै थियौँ कि हरेक ख्रीष्ट येशूमा विश्वासी एफिसीमा भएका सन्तहरूलाई, यो विश्वासीहरूको बोलावट चाहिँ के हो त भन्दै गर्दा कल टु बी सेन्ट, सन्त हुनको लागि। मण्डलीलाई किन प्रभुले बोलाउनु भयो? सन्त हुनको लागि। सन्त चाहिँ के हो त? सन्त चाहिँ, यो शब्द चाहिँ ग्रिक भाषाबाट आएको हगियोस भन्ने शब्द हो। हगियोस, यो चाहिँ होली और सेन्ट भन्ने बुझिन्छ, पवित्रताको लागि। सेपरेट भन्ने शब्द बुझिन्छ। यो हगियोस भनेको चाहिँ होली, सेपरेट, सेक्रेट, शुद्धिकरणको लागि, पवित्रताको लागि बोलाएको। र हरेक मण्डलीलाई, यद्यपि यो पत्र एफिसीको मण्डलीलाई भने तापनि एफिसीको मण्डलीहरूलाई चाहिँ तिमीहरू चाहिँ सन्त हुनको लागि बोलाएको हो, पवित्रता हुनको लागि, पवित्र हुनको लागि। र आज हामी सबै मण्डलीहरू साँच्चै पवित्र हुनको लागि बोलाएका छौँ। जोसुकै होस्, हामी यहाँ डिभाइसमा भएको 38 जना अनि जो जति आज जोइन हुनुभएको छैन हाम्रो मण्डली परिवार सबजना परमेश्वरको बोलावट छ। एउटै कुरा हो, गिटार पक्रेर अगाडि जानु होइन, माइक पक्रेर अगाडि जानु होइन, चमत्कार देखाउनु होइन, ठुलो ठुलो अन्य भाषाहरू बोले भनेर देखाउनुलाई पनि होइन। परमेश्वरले हरेक विश्वासीलाई बोलाउनु भएको कारण चाहिँ एउटै छ, त्यो चाहिँ हो पवित्रताको जीवन जिउनु। That's all. पवित्रताको जीवन जिउनको लागि प्रभुले बोलाउनु भएको छ हरेक विश्वासीलाई। यदि त्यो विश्वासीले चमत्कार चिन्हको कुराहरू गरे तापनि उसको जीवन पवित्रताको छैन भने, पवित्रता भन्ने बित्तिकै फेरि सेक्सुअल कुरा, अडल्टरी, व्यभिचारको कुरा मात्रै नसोचौँ हामी। बोली वचन, हाम्रो सोचाइहरू, हाम्रो गराइ, खुवाइ लुवाइ पियाइ के कस्तो छ, घर परिवारमा श्रीमान श्रीमतीसँग बोल्दै गर्दा, छोराछोरीसँग बोल्दै गर्दा के साँच्चै हामीले दिनभरि गर्दै गरेको हरेक कुरामा परमेश्वर खुसी हुनुहुन्छ? उहाँको इच्छा अनुसारको काम हामी गर्दैछौँ? That's the प्रश्नवाचक चिन्ह आउँछ। त्यो आफैले आफूलाई सोच्ने कुरा हो। यदि हामीले गर्दै गरेको काममा, यदि हामीले बोल्दै गरेको बोलीहरूमा, सोच्दै गरेको हाम्रो सोचाइहरूमा ढ्याक्कै प्रभु येशू ख्रीष्ट अगाडि देखा पर्नुभयो भने, प्रभु मैले त असल गर्दैछु भन्नु सक्छौँ कि हाम्रो मुन्टो निहुर्याएर चाहिँ घोप्टो पर्ने अवस्थाहरू आउँछन् त? भनेको हाम्रो हृदय कतिको सफा छ, हृदय कतिको चाहिँ परमेश्वरको सन्त हुनको लागिको योग्यको छ, पवित्रताको जीवन कतिको छ हामीसँग। परमेश्वरले हरेक विश्वासीलाई सन्त हुनको लागि बोलाउनु भएको छ। पवित्रताको कुराहरूको बारेमा धेरै कुराहरू छन्। पुरानो करारमा जब निस्चाड चाड आउँथ्यो त्यो समयमा चाहिँ हरेक इजरायलीको घरानाले आफ्नो घरानाको लागि चाहिँ एउटा निष्कोट पाठोलाई बलि गर्नु पर्थ्यो। त्यो बलि गर्नको लागि चाहिँ इजरायलमा, यरुसलेममा आएर मन्दिरमा हरेक पुजारीहरूले त्यो पाठोलाई चेक जाँच गरिन्थ्यो। त्यो पाठोको हरेक क्षेत्र चेक जाँच गरिन्थ्यो। उसको रौँदेखि लिएर, उसको खुरहरूदेखि लिएर, उसको बर्कुलाहरूदेखि लिएर सबै कुरालाई चेक गरिन्थ्यो। कस्तो तरिकाले ल्याएको, साँच्चै आफ्नो मनभित्रबाट ल्याएको कि बा चोरेर ल्याएको कि, यस्ता कुराहरू धेरै छन् जुन कुराहरूले चाहिँ मलाई सुन्दै हुनुहुन्छ नि?
हजुर हजुर, सुनेको छ।
ओके,
सुन्दैछौँ सर।
हजुर सर, सुन्दैछु।
त्यो लाइन गयो, त्यसै कारणले गर्दाखेरि के कस्तो हुन्छ। ओके, सो पवित्रता हुन it's not easy. यति धेरै चेक जाँच गरिन्थ्यो अनि मात्रै त्यो पाठोलाई चाहिँ बलि गरिन्थ्यो। नभएदेखि के हुन्थ्यो भने त्यो पाठोमा खोट भेटियो भने जब पुजारी चाहिँ भित्र जान्छ महापवित्र स्थानभित्र, एउटा सानो खोटले गर्दा त्यो पुजारी चाहिँ भित्रै मर्थ्यो। त्यही भएर पुजारीलाई जानुभन्दा अगाडि घन्टीहरू लगाइदिन्थ्यो र त्यहाँनिर चाहिँ साङ्लोहरू डोरीहरू बाँधेर पठाइन्थ्यो। इनकेस भित्र हो हल्ला घन्टीहरू बज्न छोड्यो भने चाहिँ मर्यो भन् ठानेर बाहिरैबाट उसलाई चाहिँ तानेर बाहिर निकालिन्थ्यो, किनकि महापवित्र स्थानमा कोही पनि जान पाउँदैन थियो। महापवित्र स्थान चाहिँ पवित्र महापवित्र स्थान, त्यहाँ पुजारी मात्रै त्यो पनि वर्षको एकचोटि जानु पाउँथ्यो। तर त्यो सानो खोट कसैको भेट्यो भने त्यसरी पुजारीको मृत्यु नै हुन्थ्यो। त्यही भएर पुलपिट भन्छ, चर्चको अगाडिको भाग पुलपिट। पहिले पहिले सुन्थे हाम्रो अग्रज्यूहरूले कुलपिट भन्थ्यो, हिन्दूमा त्यो कुलपित्र पुजेर नि, कुलपित्र पुजेर कुलपिट भन्थ्यो, तर कुलपिट होइन, अङ्ग्रेजीमा चाहिँ पुल भनेको तान्नु, पीठ भनेको त्यो पवित्र स्थान, पुलपिट भनेर चाहिँ भनिन्छ। अनि त्यो ठाउँ चाहिँ महापवित्र स्थान हो। त्यही भएर मण्डलीको त्यो ठाउँहरूलाई पनि हामीले कहिलेकाहीँ अब्जर्भेसन गर्नुपर्छ। हाम्रो जीवन साँच्चै ठिक छैन भने अगाडि गइराख्नु पनि पर्दैन। त्यसै कारणले आफूलाई आफूलाई ठिक बनाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। आफूले आफूलाई पवित्रता राख्न चाहिँ सबैभन्दा ठुलो कुरा हो। सो पवित्रताको जीवन चाहिँ जिउन हामीलाई आवश्यक छ। त्यही कुरा चाहिँ पावलले मण्डलीलाई किन परमेश्वरले बोलाउनु भयो भन्दै गर्दा सन्त हुनको लागि। सन्त चाहिँ के हो? पवित्रता। पवित्रता हुनको लागि परमेश्वरले बोलाउनु भएको हो। अर्को रहेको छ विश्वासयोग्य हुनको लागि, कल टु बी फेथफुल। विश्वासयोग्य हुनको लागि प्रभुले बोलाउनु भयो। के हो त विश्वासयोग्य? पूर्ण रूपले येशूमा विश्वास गर्ने मानिसहरूले पूर्ण रूपमा सबै कुरा येशूको हातमा समर्पण गरेर अगाडि बढ्दछ। पूर्ण भरोसा येशूमा राख्दछ। यो विश्वास गर्छ कि येशू ख्रीष्टले उसको जीवन बचाउन सक्नुहुन्छ, आशिष दिनुहुन्छ। हामी सबैजना प्रेरित पावल जस्तै सबै परमेश्वरको काममा विश्वासयोग्य हुन अति आवश्यक छ। पहिलो तिमोथी 1:12, यूहन्नाको पुस्तकहरूमा हामी हेर्छौँ भने विश्वासयोग्यको बारेमा धेरै बताएको छ। के हो त विश्वासयोग्य? नम्बर 1, विश्वास भनेको बुझ्नु पर्यो। विश्वास चाहिँ यस्तो चिज हो, जब हामी कुनै कुरामा विश्वास गर्छौँ, जस्तै उदाहरणको लागि म आफैले आफैलाई हेर्छु कहिलेकाहीँ, मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि nothing is there, zero zero, र पनि प्रभुको सेवाकाई गर्छु भनेर म निस्केँ। प्रभुले सोफार यहाँसम्म ल्याउनु भयो। I hope, I believe, म विश्वास गर्छु, 101% विश्वास गर्छु, मलाई बोलाउनु हुने मेरो परमेश्वरले मेरो भविष्य पनि सुरक्षित राखिदिनु भएको छ। That's the विश्वास। त्यो चाहिँ बिलिभ, त्यो विश्वास नभएदेखि यतिखेर उकुस मुकुस मरिसक्थ्यो, साँच्चै भनेको। म मेरो मिसेस कहिलेकाहीँ विगतका दिनहरूलाई फर्केर हेर्छौँ, अर्काको घरमा बस्दै आयौँ हामी, हरेक क्षेत्रमा हामीले चाहिँ दुःख के हो भन्ने कुरा बुझेका छौँ। यहाँसम्म आउँदै गर्दा परमेश्वरले गर्नुभएको महानताको कुराहरू हामी देख्छौँ। हाम्रो विश्वासले यहाँसम्म ल्यायो। मेरो छोटो कहानी भने तपाईँ आफ्नो हरेक यहाँभित्र जो जति उपस्थित हुनुहुन्छ सबैको आफ्नो आफ्नो कहानी छ। परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ यहाँसम्म ल्याउनको लागि चाहिँ तपाईँको विश्वासको कारणले हो। अझ कति कुराहरू तपाईँले पाउन सक्नु भएको छ भने अझै तपाईँको विश्वास कमी छ भन्ने बुझ्नुहोस्। येशूले भन्नुभयो, यदि कसैसँग रायोको दाना जत्रो उसको विश्वास छ भने चाहिँ यो डाँडालाई, यो पहाडलाई उखेलेर समुद्रमा जा भन्दा पनि मान्छ भन्नुभएको छ। येशूको वचन त असत्य हुँदैन पक्कै पनि, येशूले झुटो त बोल्नुहुन्न। तर प्रब्लम चाहिँ कहाँ छ भन्दै गर्दा हाम्रो विश्वासको कारणले हो। सो कतै तपाईँ अड्किराख्नु भएको छ भने आजदेखि फुल्ली रूपमा विश्वास गर्नुहोस् प्रभुमा। प्रभु तपाईँले मलाई गर्न सक्नुहुन्छ, सक्नुहुन्छ। तपाईँले के चाहेको छ प्रभुलाई मागौँ, प्रभुले दिनुहुन्छ। जाँचेर हेर पनि भन्नुभएको छ उहाँले, प्रभुले गर्नुहुन्छ। जाँचेर हेर्नुहोस् त, विश्वास चाहिँ गर्नु पर्यो, पाउनको लागि मात्रै होइन। विश्वास चाहिँ यो कुरा हो कि म पापी थिएँ, मलाई बचाउन मेरो प्रभु मर्नुभयो। I believe that. मैले बुझेँ, म प्रभुमा आएँ, मलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ र म शान्तिमा रहनेछु, मेरो भविष्य उहाँको हातमा छ। विश्वास गर्नुहोस्। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आगोको ज्वालाको भित्र जानु परे तापनि वा समुद्रमा पानीमा भए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। चाहे दागको बोटमा फुल फुलोस् वा नफुलोस्, चाहे अभाव होस् वा प्रशस्तता होस्, चाहे रुनु परोस् चाहे हाँस्नु परोस्, चाहे बाँच्नु परोस् चाहे मर्नु परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। That's the belief. Praise God. त्यो हाम्रो विश्वास, प्रिय प्रभुको छोराछोरीहरू, त्यो विश्वास हो। परमेश्वरले चाहिँ हरेक विश्वासीलाई विश्वास योग्य हुनका लागि बोलाउनु भएको छ। उहाँसँगको सम्बन्ध, उहाँसँगको समय, उहाँलाई दिनुपर्ने दशांश भेटीहरू, उहाँलाई दिनुपर्ने सङ्गतिको समयहरू, उहाँलाई दिनुपर्ने पहिलो फल, हरेक कुराहरू। Praise God. उहाँले दिनुभयो अनि हामी दिन्छौँ। मसँग भएको दिने होइन, उहाँले दिनुभएको अनि मैले उहाँलाई दिएको थोरै। 10वटामा एउटा उहाँलाई दिने हो, अरू सबै हाम्रै हो। त्यसमा पनि फेथफुल हुनको लागि प्रभुले बोलाउनु भएको। प्रशस्तता नहोला, 10 तले घर नहोला, सानै घर भए पनि कहिले पनि घटी हुन दिनुहुन्न। प्रभुले स्मुथली लानुहुन्छ यदि उहाँमा विश्वास गर्यौँ भने। बाइबलमा सोलोमनले होला सायद, मलाई धेरै धनी पनि नबनाउनुहोस् ताकि तपाईँलाई बिर्सिन नपरोस्। ठिकै होस् तर शान्तिमा चलोस्। हामी शान्तिको परमेश्वरको छोराछोरी हो, शान्तिमा जिउन सकौँ। त्यो शान्तिमा कसले जियाउँछ? हाम्रो विश्वासले जियाउँछ। यदि हामी विश्वास योग्य भयौँ भने प्रभुले आशिष दिनुहुन्छ। त्यसै गरी अर्को कलिङ के को लागि बोलाउनु भयो? Call to be receive grace, वा अनुग्रह प्राप्त गर्नको लागि, अनुग्रह पाउनको लागि चाहिँ परमेश्वरले हरेक विश्वासीलाई बोलाउनु भएको। यो ग्रेस भन्ने शब्द अनुग्रह, यो ग्रेस भन्ने शब्द चाहिँ ग्रिक भाषामा चाहिँ खाइरा, ग्रेस, पार्डन भन्ने शब्द आउँछ। फर फेभर, फेभर भनेको चाहिँ दयाको कुराहरू। यो चाहिँ के हो त भन्दै गर्दा धेरै सुन्दरताले भरेको, जस्तै बगैँचाको फुलहरू, हरियो चौर वा सुन्दर दृश्य आदि जुनसुकै संसारमा बस्दा पाउने सुन्दरतालाई ग्रेस वा अनुग्रह भनिन्छ। अङ्ग्रेजीबाट मैले ट्रान्सलेट गरेको यो कुरा। कहिलेकाहीँ तपाईँ कहिलेकाहीँ हेर्नु जानुहुन्छ, कतिजना यहाँ खोटाङको पनि हुनुहुन्छ होला। मेरो पनि एउटा इच्छा छ, त्यो मैले भिडियोमा हेर्दै गर्दा मयुन डाँडा भन्दो रहेछ। मयुन डाँडा फाल्टै एउटा भनौँ न दोस्रो हेभेन जस्तो क्या, एकदम दामी डाँडा, वाउ भन्ने लाग्छ नि त त्यो है, कति राम्रो आनन्दको ठाउँहरू। ग्रेस भनेको चाहिँ अनुग्रह, अनमेरिटेड फेभर अफ गड। त्यो कुरा चाहिँ मान्छेले किनेर किन्न पाउँदैन। अनुग्रह भन्ने चिज चाहिँ त्यो हो। It's very expensive, खर्चिलो हुन्छ। संसारको सबैभन्दा धनी मानिसले पनि यो अनुग्रह भन्ने कुरा पाउँदैन। त्यो अनुग्रह चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर पाउने मुक्ति हो। मुक्ति, त्यो मुक्ति चाहिँ कुनै पनि पैसाले पाउँदैन, त्यो मुक्ति कुनै पनि ज्ञान बुद्धिले पाउँदैन, शक्तिले पाउँदैन, आफूसँग भएको यत्रो हात खुट्टाले पनि पाउँदैन। त्यो मुक्ति चाहिँ सित्तैको वरदान हो, परमेश्वरको सित्तैको वरदान। के हो त? अनुग्रहद्वारा। अनुग्रह चाहिँ के हो? अनमेरिटेड फेभर अफ गड, परमेश्वरको दया हो त्यो चाहिँ। वाउ भनौँ न, हामीले पाउन सक्दैनौँ थियौँ हजुरहरू, हाम्रो पैसाले पनि पाउन सक्दैन थियो, हाम्रो घर, हाम्रो गाडी, हामीसँग भएको अनेकौँ कुराले पाउन सक्दैन थियो, हामीसँग भएको नामले पनि पाउन सक्दैन। त्यही भएर त मण्डलीभित्र सबै एउटै हो। हेर न हेर सृष्टिको सुन्दरता, धनी र गरिब सबै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। वाउ, मण्डलीभित्र मात्रै हो डिस्क्रिमिनेसन नहुने। यदि कसै काहीँ हुँदैछ भने त्यो परमेश्वरको वचन अनुसार होइन, चाहे त्यो कालो सेतो होस्, चाहे त्यो धनी गरिब होस्, मण्डलीभित्र सबै एक हो। मण्डलीको हरेक, यद्यपि मण्डलीको एउटा माइक पनि त सबैको हो, मण्डलीको त जग्गा सबैको हो, प्रभुको हो, प्रभुको छोराछोरी हामी, हाम्रो पनि हो। मण्डलीभित्र चाहिँ पार्सियालिटीहरू चल्नु हुँदैन, मण्डलीभित्र आफन्तवाद चल्नु हुँदैन। परमेश्वरले जसलाई जस्तो वरदान दिनुभएको छ त्यो वरदान प्रयोग हुनुपर्छ। ग्रेस भनेको चाहिँ त्यो हो है हजुरहरू, अनुग्रह, अनुग्रह पाउनको लागि चाहिँ त्यो कुरा हो।
त्यो कहिल्यै किनेर पाउने होइन, त्यो चाहिँ हामीले सित्तैमा पाएको हो। महँगो हो तर सित्तैमा पायौँ। यो अनुग्रह पाउनको लागि प्रभुले बोलाउनु भएको हो। र अनुग्रह भनेको चाहिँ विशेष मुक्तिको प्रोसेस हो। हामी मुक्ति पाउनको लागि चाहिँ अनुग्रह पाउनुपर्छ सुरुमा। यदि हामीसँग अनुग्रह छैन भने मुक्ति पाउँदैनौँ हामीले। त्यही भएर त हामीले प्रभुको अनुग्रह पाएको छौँ र त हामीले मुक्ति पायौँ। मान्छेहरू कति प्रभुको अनुग्रह नपाएको कारणले चार धाम धाउँछन्, इन्डियाको काशी धाउँछन्, कहाँ कहाँ ऊ कता तातो पानी के अरे है, कहाँ ऊ माथि ताप्लेजुङको के मन्दिर अरे त,
पाथिभरा,
पाथिभरा, हलेसी, किन धाउँछन् मान्छेहरू? नो ग्रेस, अनुग्रह छैन उनीहरूको जीवनमा। तर हामीले त अनुग्रह पाएको छौँ। यी यहीँनिर प्रभु हुनुहुन्छ, यी अहिले हामीसँगै प्रभु हुनुहुन्छ। प्रेज गड। हामीलाई खोजिराख्नु पर्दैन। ओके, नेक्स्ट, के को लागि फेरि बोलाउनु भयो भन्दै गर्दा यहाँ अर्को छ, call to be receive peace. Peace, call to be receive peace, शान्ति पाउनको लागि। वाउ वाउ भन्नु सबैजनाले, वाउ, शान्ति,
वाउ।
शान्ति पाउनको लागि। यदि कोही अशान्तिमा हुनुहुन्छ भने हामीले चाहिँ प्रभुमा शान्ति पाउँछौँ। शान्तिले चाहिँ मान्छेलाई सबै कुरामा स्वस्थ राख्छ। जब शान्ति हुँदैन उसको हृदयमा, मानसिकता, शारीरिक, आत्मिक सबै रोगले चेप्छ उसलाई। त्यसै कारणले शान्ति पाएको मान्छे चाहिँ यस्तो हुन्छ कि प्रभुले भन्नुभएको कुरालाई एप्लाई गर्छ। तिमीलाई कसैले दाहिने गालामा गोद्यो भने अर्को गाला पनि थापिदेऊ। तिमीलाई कसैले तिम्रो केही खोज्छ भने अर्को पनि देऊ। कसैले तिमीलाई उहाँसम्म जाउँ भन्छ भने परैसम्म गइदेऊ। किनकि हामीले शान्ति पाएको। नसोच्नु फेरि शङ्का भन्छ त्यसलाई चाहिँ फेरि, ए मैले यसो गरेँ भने त मलाई यसो हुन्छ उसो न। प्रभु हुनुहुन्छ त मेरो साथमा, प्रभु हुनुहुन्छ, प्रभुले गर्नुहुन्छ। हामीले त प्रभुको एउटा कुरा मात्रै मानेको। उहाँ यत्रो ठुलो संसारको मालिक हुनुहुन्छ भने उहाँले भनेको सानो कुरा गर्दै गर्दा किन हामी शङ्का गर्ने? He is our shepherd. उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। He knows. हामीलाई उहाँले मजाले बुझ्नुहुन्छ। त्यसै कारणले गर्दा शान्तिको लागि, शान्ति पाउनको लागि उहाँले हामीलाई बोलाउनु भएको हो। चाहिँ ओके, परमेश्वरले चाहिँ हामीलाई शान्ति पाउनको लागि बोलाउनु भयो। शान्ति भन्ने शब्द ग्रिक भाषाबाट आएको, जसलाई चाहिँ एरेने भन्ने शब्द प्रयोग गरेको छ। एरेने, एरेने भन्ने चाहिँ यो यसको मतलब चाहिँ to be bound or join भन्छ, टुगेदर विथ क्राइस्ट। बान्नु वा गाँस्नु, कोसँग? ख्रिस्टसँग। त्यही कुरा चाहिँ हामी यूहन्ना 15 अध्यायमा ख्रिस्ट चाहिँ दागको बोट हुनुहुन्छ र मण्डली चाहिँ हाँगाहरूको कुरा गर्नुभएको छ। अनि यो पिस भनेको चाहिँ जोइन टुगेदर, एरेने, एरेने भन्ने शब्द चाहिँ शान्ति भन्ने बुझिन्छ। अनि यो चाहिँ एक अर्कामा गाँसिनु वा जोडिनु, यो कुनै पनि कुराले अलग गर्न सक्दैन। सो जब हामी भारतको केरलामा क्रिसमसको बेलामा चाहिँ हामीलाई अब घर आउनु टाढो, अनि हामी टाढा टाढाको चाहिँ त्यहीँ बस्थ्यौँ। अनि त्यो समयमा चाहिँ विद्यार्थी आफैले भात पकाइ खानुपर्ने हुन्थ्यो। अनि हामी चाहिँ त्यहाँनिर दाउरा लिन जान्थ्यौँ। अनि दाउरा चाहिँ उनीहरूले जोखेर दिन्थ्यो हामीलाई। अनि त्यो दाउरा चाहिँ यत्रो यत्रो बिटा एकदम टाइट तरिकाले बाँधेको हुन्थ्यो। अनि कहिलेकाहीँ भात पकाउने बेला हामीले दाउरा तान्दाखेरि कहिले पनि त्यो एउटा दाउरा बाहिर निकाल्नै सक्दैनथ्यौँ। जबसम्म त्यो डोरी काट्दैनौँ, त्यो एउटा मात्रै दाउरा तान्छु भन्दाखेरि तानिँदैन थियो।
अनि ख्रीष्टसँग जोडिनु पनि त्यस्तै हो। जब हामी ख्रीष्टसँग जोडिएका छौँ भने हामीलाई कुनै पनि संसारको कुराले तान्न सक्दैन, कुनै पनि कुराले हामीलाई परमेश्वरबाट टाढा बनाउन सक्दैन। अनि ब्लेस पास्कल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, जो ब्लेस पास्कलले पनि आफ्नो भनाइमा ख्रीष्ट येशूसँग जोडिने कुरालाई चाहिँ उहाँले आफ्नो, उहाँ चाहिँ कार्डियोलोजिस्ट पनि हुनुहुन्छ, उहाँले चाहिँ मुटुको रोगीको चाहिँ उपचार गर्ने काम, उहाँले रोगीहरूलाई हेर्ने काम गर्नुहुन्थ्यो ब्लेस पास्कल। अनि उहाँको भनाइ अनुसार चाहिँ यो मुटुलाई उहाँले चिरेर हेर्दै गर्दा यो मुटुभित्र चाहिँ एउटा खाली भ्याकुम, भ्याकुम भन्छ अङ्ग्रेजीमा, खाली ठाउँ थियो। हामीलाई थाहा छ हाम्रो शरीरमा चाहिँ हावा, पानी र रगत बगिरहेको हुन्छ नसा नसा नसामा। अनि मुटु हामीलाई थाहा छ जुनसुकै जनावरको मुटु तपाईँले चिरेर हेर्नुभयो भने भित्र चाहिँ खोक्रो खोक्रो हुन्छ। अनि ब्लेस पास्कलले पनि मानिसको मुटुलाई अध्ययन गर्दै गर्दाखेरि अनि त्यो कुरा उहाँले भेटाउनु भयो कि मानिसको मुटुमा चाहिँ एक ठाउँ, त्यहाँ अरू धेरै ठाउँहरूमा चाहिँ पानी, हावा, रगतहरू उहाँले देख्नुभयो, तर एउटा ठाउँ मुटुको बिचको एउटा सानो ठाउँमा चाहिँ उहाँले हावा, पानी, रगत केही देख्नु भएन। अनि प्रभुलाई उहाँले सोध्नुभयो, उहाँ चाहिँ फेरि थियोलोजीमा डक्टर गरेको मान्छे पनि हो, यतापट्टि थियोलोजियन पनि हो र उतापट्टिको फिजिसियन डक्टर पनि हुनुहुन्थ्यो, कार्डियोलोजिस्ट, मुटु सम्बन्धीको डक्टर। अनि उहाँले चाहिँ परमेश्वरसँग सोध्दै गर्दा परमेश्वरले यस्तो उत्तर दिनुभएछ, मैले मानिसलाई जब माटोबाट बनाउँदै गर्दाखेरि त्यो हृदयको बिचको एउटा सानो ठाउँ मैले राखेको, त्यो ठाउँ किन राखेको भन्दै गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ म बस्नको लागि हो। जबसम्म हाम्रो जीवनमा कुनै पनि कुराहरू अशान्तिले भरिरहेको हामी थाहा पाउँछौँ भने याद गर्नुहोस्, त्यो हृदयको त्यो खाली ठाउँमा हामीले अरू केही कुरा राख्ने प्रयास गर्दैछौँ। त्यही भएर आजकल धेरै न्युजहरूमा हामी हेर्छौँ डिभोर्सको कुराहरू, विभिन्न अशान्तिको कुराहरू, सुसाइडको कुराहरू, अर्कोलाई हत्याको कुराहरू किन यो हुँदैछ? एउटै कुरा, त्यो हृदयमा चाहिँ ख्रीष्ट छैन। यदि घरमा पनि हाम्रो अशान्ति हुँदैछ भने, हामीले भनेको कुरा पुरा हुँदै छैन भने एउटै कुरा बुझ्नुपर्छ कि यो हृदयको खाली ठाउँ चाहिँ परमेश्वरले चाहिँ उहाँलाई उहाँ बस्नको लागि बनाउनु भएको हो। तर त्यो ठाउँमा हामीले बा पैसा पो राख्दैछौँ कि, बा हामीले अरू कुनै व्यक्तिलाई पो राख्दैछौँ कि, बा कुनै खानेकुरा, ड्रग्स, सिगरेट, अल्कोहलिजम, रक्सी जाँड पो राख्दैछौँ कि, बा हामीले यसलाई पैसा पो राख्दैछौँ कि, बा हामीले यसलाई चाहिँ अरू केही कुरा पो राख्दैछौँ कि। जबसम्म परमेश्वरलाई हाम्रो हृदयमा राख्दैनौँ भने त्यो खाली ठाउँ केही कुराले भर्न सक्दैनौँ हामीले। अनि अशान्ति, अनि अशान्ति। तर यो हृदयमा ख्रीष्ट येशूलाई राख्यौँ भने अर्को छानो किन नहोस्, छाकमा गुन्द्रुक धिडो नै परोस् भन्ने एउटा गीत थियो क्या पहिले। प्रभु तपाईँ बिना यो संसारमा बाँच्न नपरोस्। यो हो नि त आगापे प्रेम। कतिपटक युथहरू केटीको लागि मर्छु, केटाको लागि मर्छु, तिमी भएनौ भने म त यसो गर्छु उसो गर्छु, त्यो सबै वाहियात हो। तर साँचो ख्रीष्ट येशूलाई हामीले हृदयमा राखेर यो कुरा भन्न सक्यौँ भने, प्रभु तपाईँ बिना म मर्छु, तपाईँ बिना म केही गर्न सक्दिनँ। यदि तपाईँले येशूलाई हाम्रो हृदयमा राख्न सक्छौँ भने हामीले, चाहे त्यो काँडा घाडी किन नहोस्, चाहे त्यो चाहिँ उराट लाग्दो मरुभूमि नै किन नहोस्, रमाइलो हुन्छ त्यहाँ हिँड्नको लागि। तर ख्रीष्ट येशू बिनाको मासु भात, ख्रीष्ट येशू बिनाको चाहिँ राम्रो राम्रो भिजिटिङ, सेल्फी यताउति, it's all West. ए होइन त, चिल्लो कारमा हिँडे पनि के गर्नु, ठुसुक्क भएको बसेछ। किन? हृदयमा परमेश्वर छैन। शान्ति पाउनको लागि प्रभुले चाहिँ विश्वासीहरूलाई बोलाउनु भएको हो।
आमेन।
एरेने शान्ति, त्यो शान्ति चाहिँ जबसम्म to bound together, to join with Christ, जबसम्म ख्रीष्टसँग जोडिँदैनौँ, जबसम्म जुन ठाउँमा ख्रीष्टलाई राख्नुपर्ने हामीले उहाँलाई राख्न दिएनौँ भने गीत मात्रै गाएर हुँदैन। आउनुहोस् येशू राज गर्नुहोस् मात्रै भनेर भएन, साँच्चै राज गर्नलाई दिनु पर्यो यो हृदयमा, यो जीवनलाई, अनि मात्र हाम्रो जीवनमा शान्ति आउँछ।
Praise God. Okay, ब्रेकको समय भएको छ। 10 मिनट ब्रेक पछि हामी फेरि सबैजना आउनेछौँ। ओके, अब हामी हाम्रो कक्षालाई फेरि अगाडि बढाउनेछौँ र अहिलेसम्म हामीले हेर्दै गरेको परमेश्वरको बोलावटको विषयमा हामीले हेर्दै गर्दा परमेश्वरको बोलावट चाहिँ पावलको जीवनमा र हाम्रो जीवनमा कस्तो हुनुपर्छ, कस्तो थियो पावलको जीवनमा। पावल प्रेरितलाई चाहिँ उहाँले बोलाउनु भयो के को लागि? प्रेरित हुनको लागि। अनि कसरी भन्दै गर्दा परमेश्वरको इच्छामा बोलाएको थियो। अनि परमेश्वरको इच्छामा बोलाए तापनि पावलले परमेश्वरको इच्छामा बोलाएको मात्रै होइन, तर परमेश्वरको इच्छा अनुसारको काम पनि उहाँले गर्नुभयो।
सर, एउटा यो प्रश्न गर्नु पर्यो। यो अघि तपाईँ हजुरले यो मुटु विशेषज्ञ भन्दै हुनुहुन्थ्यो नि, यो कार्डियोलोजिस्ट अनि थियोलोजिस्ट पनि भन्दै हुनुहुन्थ्यो नि, त्यो हजुर, त्यसको नाम चाहिँ के हो भन्नुभयो?
ब्लेस पास्कल। Blaise Pascal.
बास पास्कल?
Blaise.
ए, ब्लेस पास्कल। ओके, हुन्छ सर, धन्यवाद।
म तपाईँलाई
ब्लेस।
ओके, यो ब्लेस पास्कलको नाम।
ओके, हुन्छ, धन्यवाद सर।
सरको आवाज मैले मात्रै नसुनेको हो?
सर, धेरै धन्यवाद।
सुन्नु हुँदैछ?
हजुर सर, सुन्दैछु।
सुन्दैछ सर।
ओके, यो ब्लेस पास्कल भन्ने यो नाम हेर्नु तपाईँलाई अप्ठ्यारो भयो भने यहाँ हेर्न सक्नुहुन्छ। ब्लेस पास्कल भन्ने व्यक्ति चाहिँ कार्डियोलोजिस्ट, जसले चाहिँ मुटु सम्बन्धीको रोग हेर्ने हुन्थ्यो र उहाँले बाइबल कलेजमा पनि डक्टर गर्नुभएको मान्छे हो। अनि यो मुटु सम्बन्धी हेर्दै गर्दा मुटुको एउटा बिचको भागमा चाहिँ त्यहाँनिर चाहिँ खाली ठाउँ, भ्याकुम। अनि त्यो चाहिँ परमेश्वरले मान्छेलाई बनाउँदै गर्दा यो मान्छेको हृदयको बिचमा चाहिँ म बस्छु भनेर बनाउनु भएको। त्यही भएर येशू ख्रिस्टलाई जबसम्म हामी हाम्रो हृदयमा राख्दैनौँ, अरू कुनै पनि कुराले हाम्रो जीवनमा शान्ति दिँदैन। यदि त्यो शान्ति दिने भए धनी धनी मान्छेहरू किन चाहिँ सुसाइड गर्छन्? अस्ति भर्खर हेर्नुभयो होला तपाईँहरूले मिडियामा पनि, 8-9 तले घरमाथिबाट चाहिँ उसले उल्टै हाम फालेर मर्यो, भर्खर नयाँ घर बनाउँदै।
दर्शन पनि उहाँले देख्नु भएको हो सर? अनि
हजुर,
यो चाहिँ मुटु प्रभुसँग चाहिँ यो किन खाली राख्नुभएको भन्ने एउटा दर्शन चाहिँ उहाँले देख्नु भएको।
यही ब्लास पास्कल उहाँ नै हो, उहाँ ब्लास पास्कल।
ए हजुर।
उहाँ यो स्पेलिङ चाहिँ यस्तो छ, BLAISE Blaise, PASCAL Pascal. यहाँ हामीहरूसँग मुटुभित्र चाहिँ यस्तो खोक्रो खोक्रो ठाउँहरू हुन्छ, अनि यो मुटुको एउटा खाली ठाउँमा चाहिँ प्रभु येशू बस्ने ठाउँ हो यो चाहिँ। That's the mystery हो कि, त्यो चाहिँ हिडन कुरा हो। सो जहिले हाम्रो हृदयमा कि त दियाबोलस अन्धकारले राज्य गर्न खोजिरहेको हुन्छ कि त पवित्र आत्मा। हामी हाम्रो हृदयलाई कस्तो बनाउने? जब त्यो हृदयमा कुनै कुरा लाउँछ भने त्यो दुष्टकोबाट हो, शैतानिक हो। तर हाम्रो हृदयलाई चाहिँ हामी परमेश्वरलाई दिन्छौँ भने चाहिँ अनि त्यहाँबाट चाहिँ अशान्तिको कुराहरू यिनीहरू नै हुन्। हेर्नुहोस्, यहाँभित्र भ्यागुता, सुँगुर, अनेकौँ अनेकौँ कुराहरू छन्। यो चाहिँ संसारिक ख्रिस्टविहीन, ख्रिस्ट बिनाको हृदय यस्तो हुन्छ। र ख्रिस्ट निम्त्याउँदै गरेको कुरामा हामी जब ख्रिस्टलाई प्रभु आउनुहोस् भन्दै गर्छौँ भने यी सबै संसारिक कुराहरू चाहिँ बाहिर भाग्दै गरेको छ। अनि जब ख्रिस्टलाई हाम्रो हृदयमा राख्छौँ भने अनि शान्तिले हाम्रो मन। त्यही भएर परमेश्वरले हरेक विश्वासीलाई चाहिँ शान्ति पाउनका लागि बोलाउनु भएको कुरा हो। जब शान्ति पाउँछौँ अनि पवित्र आत्माको फलहरू हामी हाम्रो जीवनमा देख्न सक्छौँ। पवित्र आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। अरू धेरै पवित्र आत्माका वरदानहरू पनि हाम्रो जीवनमा आउँदछ। ओके, क्लियर भयो?
हजुर सर, धन्यवाद।
ओके, अब हामी फेरि नेक्स्ट कुरामा जानेछौँ। अर्को एउटा पाटो रहेको छ, विश्वासीहरूप्रति परमेश्वरको योजनाको विषयमा अब हामी हेर्दैछौँ। विश्वासीहरूको जीवनमा चाहिँ परमेश्वरको योजना के छ त? हामी एफिसी 1:3 परिचयको कुराहरू गरेको छ। हामी ग्रिक बाइबलमा हेर्छौँ भने यो पदहरू एफिसी 1:3 देखि 14 सम्म एउटै हरफहरू हुन् भन्ने कुराहरू बाइबलका स्कलर्सहरूले बताउनु भएको छ। यो सबै आत्मिक कुराहरूले भरिएको छ। यो सबै संसार परमेश्वरको नै हो। यहुदीहरू 6 वर्षपछि एक वर्ष यानि कि सातौँ वर्ष खेतीलाई विश्राम दिने गर्दछ। जसरी एक हप्तामा 7 दिन विश्राम लिने, सातौँ दिनमा चाहिँ एक हप्तामा एक दिन विश्राम लिने गर्दछौँ, किनकि यो सबै भूमि, यो सबै संसार हाम्रो परमेश्वरको हो। हामी एकपटक ख्रीष्टको विरोधी, शत्रु, पापी थियौँ, तर आज ख्रीष्टद्वारा परमेश्वरसँग मिलापमा हुन पाएका छौँ। यो अवधिमा हामीले पाएका धेरै आशिषहरू हुन् जुन उहाँमा विश्वास गर्ने हरेकलाई दिएको छ। हरेक जति पनि संसारमा भएको यावत थोकहरू छ, ती सबै कुराहरू प्रभुको हो। अनि परमेश्वरले चाहिँ हामी विश्वासीहरूलाई दिनुभएको धेरै आशिषहरू छन्, जसमध्येमा एफिसी 1:4 पदमा हामी पाउँछौँ, परमेश्वरले हामीलाई पवित्र र निर्दोषको लागि बोलाउनु भएको हो। जसरी अघि हामीले पवित्रताको कुराहरूलाई हेर्दै गर्दा हगियोस भन्ने शब्द प्रयोग भएको छ, पवित्रताको लागि। पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ। पवित्रता, परमेश्वरले भन्नुभएको छ, तिमीहरू पवित्र रहो जसरी म पवित्र छु। त्यसै कारणले हरेक विश्वासीहरू चाहिँ पवित्रताको लागि बोलाएको। 4 लेखिएको छ, 1:4 उहाँले उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। हेर्नुहोस् त, पृथ्वीको उत्पत्ति भन्दा अगाडि नै तपाईँ र मलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ। यर्मिया यशैयाको पुस्तकमा हामी हेर्छौँ भने आमाको गर्भमा रच्नुभन्दा अगाडि नै मैले तिमीहरूलाई चुनेको छु। वाउ, किन चुन्नुभयो? किन प्रभुले हामीलाई बोलाउनु भयो? एउटै कुरा, पवित्र र निर्दोष हुनको लागि। है? अनि हामी 4 र 5 हेर्छौँ भने फेरि परमेश्वरले चाहिँ विश्वासीहरूलाई दिएको आशिषमा चाहिँ परमेश्वरले हामीलाई आफ्नो छोराछोरीको रूपमा अपनाउनु भयो। जसरी अडप्सनको कुरा गरेको छ, अपनाउने कुरा 5 र 6 उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको छ थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमा माया अनुग्रहको प्रशंसा होस्। परमेश्वरले हामीलाई आफ्नो छोराछोरी हुनको लागि, छोराछोरीको लागि उहाँले चाहिँ अडप्सन गर्नुभयो। उहाँले चाहिँ धर्म पुत्रको रूपमा आज तपाईँ र मलाई छान्नु भएको छ। परमेश्वरले विश्वासीहरूलाई दिनुभएको आत्मिक आशिषहरू मध्येमा छोराछोरी हुनको लागि यो अडप्सन भन्ने शब्द चाहिँ विशेष गरी यथिएसिया भन्ने शब्द प्रयोग गरेको छ ग्रिक भाषामा। यसको मतलब चाहिँ के हो भन्दै गर्दा to mark off or to set boundary of something. यो संसारको सृष्टिभन्दा अघि नै परमेश्वरले हामीलाई किन चाहिँ चुन्नुभयो, किन उहाँले हामीलाई छान्नुभयो भन्दै गर्दा to place as a son and daughters, उहाँको छोरा र छोरीहरू बनाउनको लागि परमेश्वरले हामीलाई चुन्नुभएको। यो सबै आत्मिक आशिषहरू। अडप्सन भन्ने शब्द कस्तो हुन्छ भने इतिहासमा यो कुराहरू भएका पनि थिए, आजकल पनि कहिलेकाहीँ हुन्छ, जब कुनै व्यक्तिको धेरै धन सम्पत्ति हुन्छ तर उनीहरूको छोराछोरी हुँदैन, अनि आफ्नो छोराछोरी नभइसकेपछि अब भविष्यमा एउटा कसैलाई लिएर हामी बुढाबुढी हुँदाखेरि उनीहरूले हामीलाई हेरोस् भनेर धर्मपुत्रको रूपमा अरूको छोरालाई चाहिँ उसले मेरो छोरा भनेर कागजपत्र बनाएर ल्याउँछ। जब उसले आफ्नो धर्मपुत्र भनेर ल्याइसकेपछि अब त्यो छोरा हिजोसम्म त्यो अर्काको छोरा थियो भने अबदेखि चाहिँ त्यो धनी बाउको छोरा, जब त्यो एउटा कागज बन्छ, ऊ मेरो धर्मपुत्र, सम्पूर्ण अधिकार उसको हुन्छ। जसरी आफ्नो छोरालाई अंशबन्धको कुराहरू हुन्छ, त्यसरी नै त्यो धर्मपुत्रलाई पनि अंशबन्धहरू गरिन्छ। अधिकार फुल्ली त्यो घरको अथोरिटी हुन्छ उसमा, किनकि उसलाई चाहिँ अडप्सन गरेर ल्याइयो, उसलाई धर्मपुत्रको रूपमा ल्याएर पालियो, राखियो। अब त्यो घरको अधिकार उसको हातमा हुन्छ। सेम वे परमेश्वरले तपाईँ र मलाई, हिजोसम्म हामी शैतानको थियौँ, तर परमेश्वरले आज उहाँको आफ्नै छोराछोरी बनाउनु भयो। आफ्नो एकलौटे पुत्रलाई पठाइकन कलवरीको क्रुसमा बहुमूल्य रगत बगाइकन आज उहाँको रगतले हामीले तिर्न नसकेको ती पापको ज्याला तिरिदिनु भयो र आज हामी छुटकारा पाएका छौँ। आज हामी परमेश्वरको आफ्नै छोराछोरी भएको छौँ। वाउ, प्रभुलाई महिमा होस्। यति ठुलो परमेश्वर हुनुहुन्छ, यति महान परमेश्वर हुनुहुन्छ। यो संसार सबै परमेश्वरकै हो, यो ब्रह्माण्ड परमेश्वरकै हो। अनि उहाँको छोराछोरी, खुसी हुनुहुन्न तपाईँहरू? उहाँको छोराछोरी तपाईँ र म, वाउ, महान परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। उहाँको छोराछोरी तपाईँ र म, के को चिन्ता, के को फिक्री? जुन परमेश्वरको नाममा भूतहरू भाग्छ, जुन परमेश्वरको नाममा चाहिँ प्राकृतिक प्रकोपहरू थामिन्छन्, हुरीहरू थामिन्छन्, समुद्रको छलहरू थामिन्छन्, लङ्गडहरू हिँड्छन्, अन्धोहरू आँखा देख्छन्, गुगोहरू बोल्छन्, उहाँको छोराछोरी तपाईँ र म, वाउ, कत्रो शक्ति छ तपाईँ र ममा। त्यसै कारणले हरेक विश्वासीले पाउने आत्मिक आशिषहरू मध्येमा उहाँको छोराछोरी हामीहरू हौँ। त्यसै गरी नेक्स्ट, परमेश्वरले हामीलाई पापबाट छुटकारा दिनुभयो। 7 पदमा हामी हेर्छौँ भने उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँदछौँ। पापको क्षमा, यो क्षमा भन्ने शब्द it's very very hard. त्यही भएर मानिसहरूले हतपति क्षमा दिन पनि सक्दैन, किनभने यो गाह्रो कुरा हो। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। अनि हामी सबै, बाइबल रोमीको पुस्तकले भन्छ यो कोही पनि धर्मी छैन। भजन सङ्ग्रहको पुस्तकले पनि त्यही कुरा भन्छ, कोही पनि, एकजना पनि धर्मी छैन। भनेपछि सबै संसारको मान्छे मर्नै पर्ने रहेछ, पापको ज्याला भोग्नै पर्ने रहेछ। हामीले पाप गरेर, जस्तै एउटा मान्छेले एक दिनभरि काम गर्यो भने उसले उसको ज्याला पाउँछ, हैन? उसले एउटा मिस्त्रीले दिनको 1000 रुपियाँदेखि 1500 उसको ज्याला हो। मैले एक दिन काम गरेँ भन्छ भने उसले 1000देखि 1500 पायो उसले, उसको ज्याला हो, पैसा दिनु पर्यो। सेम हो, अब एउटा मान्छेले पाप गर्यो, पापको ज्याला के हो? मृत्यु हो। भनेपछि अब त्यो मान्छेले पाप गरेपछि त्यो मान्छे मर्नै पर्यो। म मर्दिनँ, म यसो एक कट्ठा जग्गा दिन्छु भनेर भएन, मर्नै पर्यो। अब त्यो साट्नु मिल्दैन, उसको ज्याला त मृत्यु नै हो। तर ख्रीष्ट येशूले हाम्रो ज्याला तिरिदिनु भयो, पापको ज्याला तिरिदिनु भयो। के हो? मृत्यु। पापले चाहेको के हो? मृत्यु। ख्रीष्टले के गर्नुभयो? क्रुसको, कलवरीको क्रुसमा चाहिँ मर्नुभयो। कसको लागि? हाम्रो लागि। त्यही भएर हामी अहिले चाहिँ छुटकारा पायौँ पापबाट। आज चाहिँ हामी छुटकारा पाएका छौँ। अब हामी मर्नु पर्दैन, अब हामी मर्नु पर्दैन। ख्रीष्टले हामीलाई उद्धार गरिसक्नुभयो, हाम्रो ज्याला तिरिदिइसक्नुभयो। एउटा गरिब केटो, सानो एउटा इलुस्ट्रेसन, गरिब केटो जङ्गल दाउरा काट्न जाँदाखेरि पुलिसले पक्रेर लगेर झ्यालखानामा हालेछ।
अब ऊ निस्किन चाहन्छ भने 1 लाख रुपियाँ ढलौती दिएर निस्किनुपर्छ भन्दो रहेछ बिचरा। उसको जिन्दगी चाहिँ दिनै पछि जङ्गलबाट ल्याएको एक मुठो दाउरा बेचेर छाक टार्ने केटो, कहाँबाट 1 लाख दियोस्? अनि त्यो कुरा यसो सुन्दै गर्दा एउटा अलिक धनी मान्छेलाई माया दया लागेछ। अनि 1 लाख रुपियाँ धलौटी दिँदा यो सानो भाइ निस्किन्छ भने ल यसको 1 लाख रुपियाँ म तिर्दिन्छु, यो भाइलाई छुटकारा दिनुहोस्। सी, अनि त्यो मान्छेले 1 लाख तिरिदियो, त्यो भाइ निस्केर। जो व्यक्ति दिनमा एक पोका दाउरा ल्याएर बेचेर रासन पानी किनेर खाने व्यक्तिले 1 लाख तिर्न मरिकाटे पनि सक्दैन। हामी पनि त्यस्तै पाप गर्यौँ, पापको ज्याला मृत्यु त कहिले कसैले तिर्नै सक्दैन, मर्नै पर्छ। तर यहाँनिर प्रभु येशू ख्रीष्ट आउनुभयो, म तिम्रो लागि मरिदिन्छु, अब तिमी मर्नु पर्दैन। वाउ, म तिम्रो लागि मरिदिन्छु। संसारको सबै मानिसको लागि, एकचोटि सबैको लागि, once for all, he died on the cross, he shed his precious blood. रगत चाहन्थ्यो, मृत्यु चाहन्थ्यो, येशूले दिनुभयो। अब तपाईँ र मैले कुनै पनि कुखुराको बोकाको रगतहरू चढाइराख्नु पनि परेन, अब तपाईँ र म मर्न पनि परेन। अनन्तको अजम्बरी जीवन पाएको मानिसहरू हौँ तपाईँ र म चाहिँ, अजम्बरी जीवन पाएका मानिसहरू, पापबाट चाहिँ छुटकारा पाएको हामी मानिसहरू हौँ। त्यसै कारणले हामी चाहिँ छुटकारा पायौँ पापबाट। पापको बजारमा जसरी भाटभटेनीमा माल सामान टिलिक्क टल्काएर राखेको हुन्छ अनि मान्छे गएर टपक्क टिपेर लगेर पे गरेर लान्छ, त्यसरी नै पापको बजारमा हामी बसिराखेका थियौँ। येशू ख्रीष्ट आउनुभयो। त्यही भएर यूहन्नाको पुस्तकले भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। येशूले चुन्नुभयो तपाईँ र मलाई।
आमेन।
संसारको बजारबाट उहाँले चाहिँ आफ्नो मोल तिरेर तपाईँ र मलाई किन्नुभयो, उहाँको आफ्नै निजी प्रजा बनाउनु भयो। त्यो विश्वासीहरूले पाउने आत्मिक आशिषहरूमध्ये पापबाट छुटकाराको कुरा। ओके, नेक्स्ट 5 नम्बरमा परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ। यहाँनिर 8 र 9 मा, 1 को 8 र 9 मा के लेखेको छ भने, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ। बुद्धिको कुराहरू, ज्ञानको कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ। God has given us wisdom and understanding. परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ। विस्डम भनेको के हो त? ग्रिक भाषामा सोफिया। सोफिया भनेको चाहिँ ग्रिक भाषाबाट चाहिँ ज्ञानको कुरा गरेको छ, विस्डम। यसलाई चाहिँ के भन्छ भन्दा लर्निङ, सजेसन्स। यो लर्निङ भनेको सिक्ने कुराहरू, सजेसन भनेको कसैको सरसल्लाहको कुराहरू, अनि यो चाहिँ विस्डम, ज्ञानसँग, बुद्धिसँग कुरा जोडिएको हुन्छ। अन्डरस्ट्यान्डिङ भनेको चाहिँ के हो भन्दै गर्दा ग्रिक भाषामा चाहिँ काटानोएसिस भन्ने शब्द प्रयोग गरेको छ, जसलाई चाहिँ perception, conception, understanding, notice, comprehension अनि रियलाइजेसन, यस्तो शब्दहरू प्रयोग गरेको छ। के हो भन्दै गर्दा अन्डरस्ट्यान्डिङ भनेको चाहिँ रियलाइज भन्छ नि, रियलाइजेसन गर्ने कुरा, पर्सेप्सन, कन्सेप्सन, अन्डरस्ट्यान्डिङ, नोटिसको कुरा। कहिलेकाहीँ मण्डलीमा सूचना सुनाउँछौँ हामी, त्यो सूचना पनि एउटा सबैले बुझोस् है भनेर नै गरेको हो। सो परमेश्वरले विश्वासीहरूलाई दिनुभएको आत्मिक वरदान, आत्मिक आशिषहरू मध्येमा यो ज्ञान र बुद्धिको कुरा पनि प्रभुले दिनुभएको छ, अन्डरस्ट्यान्डिङको कुराहरू। जति पनि हामीसँग भएको सबै कुराहरू बुद्धिले भएको हो। यो सबै कुरा देख्ने दिने चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। बुद्धिले कुराहरू थाहा पाउँछ, ज्ञानले कसरी गर्ने भनेर उदाहरणमा वास्तविकता बनाउँदछ। हाम्रो बुद्धिले येशूलाई चिन्यो र ज्ञानले र बुझाइले गर्दा आज आश्चर्यको कार्यहरू हुँदछ। त्यसै कारणले गर्दा ज्ञान भनेको चाहिँ नलेज, थाहा हुनु मात्रै हो, तर अन्डरस्ट्यान्डिङ भनेको चाहिँ एक प्रकारको त्यसलाई चाहिँ लागू गर्नु। जस्तै एउटा मान्छे इनारभित्र पसिरहेको छ, गहिरो छ इनार, अब त्यो इनारबाट बाहिर निक्लिनुपर्छ भन्ने कुरा चाहिँ बुद्धिले सिकाउँछ, ज्ञानले सिकाउँछ। तर जब उसले एक्सनमा ल्याउँछ, दोरी दिएर माथि आउन सक्छ, अब त्यतिकै त आउँदैन, उसलाई निकाल्नुपर्छ। तर जब उसले बुझिसकेपछि त्यो एक्सनमा आउँछ, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ। जब उसले अन्डरस्ट्यान्डिङ गर्छ, त्यो चाहिँ जब उसले बुझ्छ, त्यो बुझेको चाहिँ व्यवहारमा ल्याउँछ, अनि उसलाई दोरी दिन्छ, दोरीबाट त्यो मान्छे माथि आउन सक्छ। क्रिया, एक्सन। अनि हामी विश्वासीहरू, त्यही त बाइबलमा हिब्रूको पुस्तकमा, सरी याकूबको पुस्तकमा, वचन सुनेर मात्रै आफूलाई धोका नदेऊ, तर वचन पालना गर्ने पनि हौ। कतिपटक हामी वचन त धेरै सुन्छौँ तर पालना गर्दैनौँ। त्यसै कारणले हरेक विश्वासीले चाहिँ वचन पालना गरोस् भन्ने परमेश्वरको इच्छा हो, जसमध्येमा यो चाहिँ एउटा आत्मिक आशिषमा पनि पर्दछ। सो विश्वासीहरूले आत्मिक आशिष चाहिँ परमेश्वरको वचनलाई आज्ञा पालना गर्नु पनि हो। त्यसै गरी छैटौँमा छ, परमेश्वरले आफ्नो इच्छाको रहस्यहरू हामीलाई प्रकट गर्नुभयो। पद 9 र 10 मा त्यो कुराहरू हामी पाउँछौँ। The God has revealed his mystery of his will to us. परमेश्वरले हामीलाई उहाँको रहस्यमय कुरा हामीलाई बताउनु भएको छ, प्रकट गर्नुभएको छ। 9 र 10 मा यसरी लेखेको छ, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। Praise God. के रहेछ त रहस्य भन्दै गर्दा स्वर्ग र पृथ्वीमा भएको सबै कुराहरू चाहिँ ख्रीष्टको अधीनमा ल्याउनु, ख्रीष्टले चाहिँ त्यो अधीनतामा ल्याउनुहुन्छ। हामीलाई थाहा छ त्यहाँनिर चाहिँ नास्तिकवादीहरूले चाहिँ ख्रीष्ट चाहिँ वास्तवमा केही पनि होइन भन्ने जुन कुराहरू दिँदै थियो, तर यहाँ पावलले भन्दै हुनुहुन्छ हरेक विश्वासीले बुझ्नुपर्ने कुरा, ख्रीष्ट येशू चाहिँ स्वर्ग र पृथ्वीको हरेक कुराहरू चाहिँ येशूको पाउदानमा आउनुपर्छ, पाउमा आउनुपर्छ। भनेको ख्रीष्ट येशू चाहिँ ठुलो हुनुहुन्छ। हाम्रो धरानको हर्क साम्पाङ, मेयर हर्क साम्पाङले भन्नुहुन्थ्यो, खुट्टा तान्नेहरू जहिले पनि तल नै हुन्छन्, उसले मासतिर भ्याउँदैन, खालि खुट्टा खुट्टासम्म भ्याउँछ अनि तान्छ अरे। प्रभु येशूको पाउदानमा आउनु भनेको चाहिँ के हो त भन्दै गर्दा सब कुराहरू येशूको घुँडासम्म पनि रहेन रहेछ। संसार र पृथ्वीमा भएको एभ्रिथिङ चाहिँ येशूको पाउमा रहेछ। भनेपछि येशू कति ठुलो हुनुहुन्छ। आत्मिक आशिष। के यो रहस्य भन्ने शब्द कुनै पनि कुराहरू कसैलाई थाहा नभएको र समयदेखि अघि कसैलाई थाहा नभएको कुरा आज ठिक समयमा प्रभुले प्रकट गर्दै हुनुहुन्छ। यो रहस्यहरू परमेश्वर बाहेक कसैलाई पनि थाहा हुँदैन। पहिलो कोरिन्थी 2:7 पनि हामी हेर्छौँ, दानियल 2:20 देखि 30 सम्ममा यो कुराहरू हामी त्यहाँनिर पाउँछौँ। मिस्ट्री भन्ने शब्द चाहिँ यहाँनिर मिस्टिरियो मतलब यो रहस्य भनेको यो संसार सबै ख्रिस्टको पाउमुनि हुनु हो। एफिसी 1:1 देखि 10 मा यो कुरा हामी पाउँछौँ। यो पदमा लुकेको कुरा भनेको सबै कुराको नाम छ, जस्तै देश, राष्ट्र, शैतान, राजा, रोग, औषधि, डाक्टर, देवा देवतीहरू, देवताहरू, देवीहरू, रहस्य र समस्याहरू आदि सबै कुराको नाम छ। हामीसँग भएको हरेक कुरा, ब्रह्माण्डको पनि नाम छ, सबै कुराको नाम छ। यहाँबाट भन्न खोजेको चाहिँ एभ्रिथिङ, सबै कुराको शिर चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। सबैभन्दा माथि चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्टको सर्वोच्चको कुराहरूलाई यहाँनिर बताएको छ। सबै कुरा चाहिँ ख्रीष्टको पाउमुनि छ। कसैलाई क्यान्सर लागेको छ? क्यान्सर भनेको रोगको नाम हो र यो नामभन्दा माथि ख्रीष्टको नाम छ। अनि यो नाम चाहिँ ख्रीष्टको पाउमुनि छ। कसैलाई ऋण छ? ऋण नाम हो नि त ऋण। अभाव छ? अभाव। कुनै रोग छ? सब ख्रीष्टको पाउमुनि छ है। ख्रीष्ट चाहिँ माथि हुनुहुन्छ। Everything, whatever in this world and above the world, संसारमा वा संसारभन्दा माथि जे जतिको नामहरू छन् त्यो नामभन्दा माथि येशूको नाम छ। हालेलुया। येशूको नाम छ। सबै कुराहरू येशूको पाउमुनि छ, येशूको पाउमुनि। त्यही भएर हामी गर्व गर्नुपर्छ, हाम्रो महान परमेश्वरलाई हामीले पाएका छौँ, किनकि उहाँभन्दा माथि कोही छैन। सबै कुराहरू उहाँको अधीनमा छ, उहाँको पाउमुनि छ। उहाँ चाहिँ सबैभन्दा माथि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो फादर, हाम्रो पिता, हाम्रो परमेश्वर, जसले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। साथमा परमेश्वरले हामीलाई हाम्रो भाग दिनुभएको छ। पद 11 र 12 मा हामी हेर्छौँ भने त्यहाँनिर उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। परमेश्वरले हामीलाई किन छान्नुभयो भन्दै गर्दा हाम्रो भाग दिनुको लागि, हाम्रो भाग हामीले पाउनुपर्ने हाम्रो भाग। यहाँनिर पुरानो करारमा हामी हेर्छौँ भने लेवी कुलहरूले कुनै भाग, लेवी कुलहरूको चाहिँ कुनै भाग थिएन, परमेश्वर नै उनीहरूको भाग थियो। त्यसरी नै हामी पनि परमेश्वरको लागि बोलाएका हौँ। हामी आफै परमेश्वरको हो। परमेश्वरले हामीलाई चुन्नुभयो, छान्नुभयो कि उहाँसँग सधैँ रहनको लागि। यो संसारमा हामी तयारीको लागि छौँ। रोमी 8:19, एक दिन हामी ख्रीष्ट येशूसँगै स्वर्गमा अनन्तको लागि हुनेछौँ। र हाम्रो भाग चाहिँ के हो त? To be with Christ, ख्रीष्टसँग रहनु, त्यो हाम्रो भाग। यो संसारको एक कट्ठा जग्गा होइन, के अरे एक बित्ता जग्गामा नमिलेर लडाइँ गर्नु होइन हाम्रो भाग। हाम्रो भाग लुगा होइन, हाम्रो भाग राम्रो स्रोत साधन होइन, हाम्रो भाग 2-3 तले घर होइन, हाम्रो भाग करोड करोडको ब्याङ्क ब्यालेन्स होइन। हाम्रो भाग चाहिँ ख्रीष्टसँग रहनु हो। यो चाहिँ आत्मिक रहस्यको आशिषहरू हो। यो कुरा बुझ्नलाई गाह्रो छ। जसले ख्रीष्टलाई राम्रोसँगले बुझेको छ त्यो मान्छेले यो कुरालाई बुझ्छ। हामी सबैको भाग ख्रीष्टसँग रहनु। कि कोही हुनुहुन्छ यहाँ त्यस्तो? कहिलेकाहीँ म मेरो मिसेस हिजो पनि लगभग रातको 1:30-2 बजेको थियो, गफ गर्दै थियौँ हामी। यत्रो राम्रो संसार, के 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 सोचिराखिन्छ, यसरी सेवाकाई गर्ने, उसरी गर्ने, खुसुकै एक दिन मर्नु छ। मेरो मिसेसले भन्दै थियो, संसारको सबै मान्छेलाई उस्काउन हौ, प्रभुसँग चाहिँ आन्दोलन गरौँ, अब कोही मान्छे नजन्माउनु पनि नमार्नु पनि, यत्तिकै बसिराख्न पाउन भन्ने खालको कुरा गर्दै थियो क्या। त्यो त हुँदैन, होइन? कोही मान्छे नजन्मोस् पनि अरे अब, अनि कोही मान्छे नमरोस् पनि अरे। भेरी स्वार्थी क्या, सेल्फिस। हामी हुँदा मात्रै त्यसो गर्नुपर्ने होइन? कहिलेकाहीँ त्यो थट्सहरू आउँछ, रहिरहन त मन लाग्छ नि, तर के गर्नु, एक दिन फुसुक्क जानु छ। तर जाँदै गर्दा कहाँ जाने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। पावलले भन्नुभयो चाहिँ, बरु म त शरीरबाट अलग रहेर ख्रीष्टसँग रहन चाहन्छु। वाउ! अनि हाम्रो इच्छा पनि ख्रीष्टसँग रहने हुनुपर्छ। त्यो हाम्रो भाग हो। हाम्रो भाग चाहिँ त्यो है हजुरहरू, टु बी विथ क्राइस्ट। अहिले हामीले गर्दै गरेको सेवकाई, यो त्यो खा यताउति मण्डलीमा तडफड के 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 होला, तर हाम्रो लक्ष्य चाहिँ ख्रीष्टसँग हुन्छु भन्ने छैन भने प्रभुले भन्नुभएको छ, स्वर्गमा म तिमीलाई चिन्दिनँ है। मैले तपाईँको नाममा भूतहरू धपाइनँ र, मैले आश्चर्यको काम गरिनँ र, मैले अन्य भाषा बोलिनँ र भन्ने पनि होला त्यहाँ फेरि पछि पछि, तर म तँलाई चिन्दिनँ भन्छु। किन त्यो भन्नुभयो भन्दै गर्दा लक्ष्य चाहिँ कहाँ हो? हाम्रो लक्ष्य मान्छेलाई देखाउनु हो कि, हाम्रो लक्ष्य चाहिँ नाम कमाउनु हो कि, कि साँचो आराधक बन्नु, कि साँचो उहाँको सेवक बन्नु, कि साँचो यो आत्मिक, अहिले जति हामीले हेर्दै गरेको यी आठवटा आत्मिक आशिषहरू चिन्नु हो। टु बी होली, सेन्ट। परमेश्वरको पहिलो बोलावट भनेको चाहिँ पवित्रताको जीवन। जो पवित्रताको जीवन जिउँछ नि, उसको जीवन हेर्दै गर्दा सबै आशिषित हुन्छ। कोही कसै ठुस्किनु पनि पर्दैन, आनन्दको जीवन हुन्छ। र अन्तिममा रहेको छ, परमेश्वरले हामीलाई उहाँको प्रतिज्ञा र शक्तिमा पवित्र आत्माको सिल वा छाप लगाउनु भएको छ। यो आत्मिक आशिष मण्डलीले बुझ्न जरुरी छ। पवित्र आत्माको सिल, पवित्र आत्माको छाप हरेक विश्वासीमाथि लागेको छ। God has sealed us with the power and promise of the Holy Spirit. हामी पद 13 र 14 मा हेर्छौँ भने, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेका पवित्र आत्माको छाप लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बैना हुनुहुन्छ। बैना भन्ने शब्द नेपालीमा प्रयोग गरेको छ, तर अङ्ग्रेजी बाइबलमा चाहिँ सिल भन्ने शब्द प्रयोग गरेको छ। जसरी हामी कुनै कुनै चिप्सहरू खान्छौँ, त्यो चिप्स चाहिँ सिल गरेको हुन्छ, सिल भएन भने ओसिन्छ। हामीले त्यो चिप्सलाई बाहिरबाट त देख्छौँ, तर त्यो टिपेर खानु भन्दाखेरि प्लास्टिक अलरेडी त्यहाँ हुन्छ, यद्यपि त्यसलाई छुँदैन पनि हाम्रो हातले, किनकि अलरेडी सिल भएको हुन्छ। त्यो खानको लागि हामीले तोड्नै पर्छ, च्यात्नै पर्छ, अनि मात्रै खान सक्छौँ। पवित्र आत्माको छाप, पवित्र आत्माको सिल, बैना तपाईँ र मलाई चाहिँ परमेश्वरले दिइसक्नु भएको छ। तपाईँ र म चाहिँ पवित्र आत्माद्वारा कभर भएका छौँ। अब कुनै पनि रोग, कष्ट, अनेकौँ बिमारी, अनेकौँ शैतानिक फोर्सेसहरू, संसारको हरेक क्षेत्रबाट आउने समस्याहरू चाहिँ अब हामीलाई छुने छैन। साँच्चै भनेको छुने छैन। परमेश्वरको योजना चाहिँ यो हो, उहाँको जनहरू चाहिँ शान्तिमा हुनु। रोगहरू आउँदै गर्दा पनि, कोरोना आउँदै गर्दा पनि पवित्र आत्माले अलरेडी बेरी गएको देखोस्, उसले छुँदैन हामीलाई। त्यही भएर भजन सङ्ग्रहको पुस्तकमा तिम्रो दाहिनेपट्टि 1000 जना लड्लान्, तिम्रो देब्रेपट्टि 1000 जना लड्लान्, तर तिमीलाई केही पनि हुने छैन। आमेन। किन? पवित्र आत्माको सिल, पवित्र आत्माको छाप हामीमा लागेको छ।
सो ख्रीष्ट येशूले हामीलाई बैनाको रूपमा चाहिँ किनिसक्नु भएको छ। जुन अघिको साथमा टु बी विथ क्राइस्ट, ख्रीष्टसँग रहने कुराहरू पवित्र आत्माले अलरेडी हामीलाई बैना दिइसकेको छ। बैना भनेको के हो? अहिले त अब त्यो बैना पनि हराउन थाले त्यस्तो प्रथाहरू। पहिले पहिले जस्तै तपाईँसँग एउटा भैँसी छ, त्यो भैँसीको बच्चा पनि छ, दुध दिँदै छ, त्यो भैँसीको दाम चाहिँ 90,000। अनि एउटा मान्छे किन्न आउँछ, कति हो दाम? 90,000। ल म तपाईँलाई चाहिँ अहिले 10,000 दिइराख्छु, यो चाहिँ बैनाको रूपमा भयो, बाँकी 80,000 चाहिँ म आएर जब भोलि आउँछु अनि म सबै तिरिराखेर लान्छु है भनेर बैना दिइराख्छ। बैना दिइसकेपछि चाहिँ अब त्यो भैँसी उसको हो। अब कहिले पनि अरू कसैले जस्तै म 1 लाख दिन्छु भन्यो भने पनि त्यो बैना दिइसकेपछि अब पाएन, अलरेडी बैना छ, कागज बनाएको हुन्छ। हौ त्यस्तै तपाईँ र म ख्रिस्टकै हौँ, 0% शङ्का नगर्दा पनि हुन्छ, तपाईँ र म ख्रिस्टकै हौँ। 101% तपाईँ विश्वास गर्नुहोस्, तपाईँ र म ख्रिस्टको हौँ। परमेश्वर येशूले उहाँको पवित्र आत्माद्वारा हामीलाई बैना दिइसक्नु भएको छ, अब हामी उहाँसँगै रहने हो। संसार भनेको त क्षणिक हो हजुरहरू, हामी आज छ भोलि छैन, के हो कसो हो कहाँ कसो हो, एक दिन सबैले संसार छोडेर जानै पर्छ। तर एउटा कुरा चाहिँ विश्वास गरौँ, पवित्र आत्माको छाप हामीमा लागेको छ, हामी ख्रिस्टको हौँ, अरू कसैले छुन पाउँदैन। आमेन। हामी ख्रिस्टको हौँ, अब कसैले छुन पाउँदैन, छुन सक्दैन, हामी ख्रिस्टकै हौँ, उहाँको दुलही हौँ हामी, हाम्रो दुलहा हुनुहुन्छ उहाँ। त्यही भएर उहाँ आउँदै गर्दा उहाँलाई मनपर्ने छोराछोरी भएर बसौँ, खोट नलागेको, कुनै पनि दोष नलागेको, अर्को बोयफ्रेन्ड पनि नहोस् हाम्रो। त्यो अर्को बोयफ्रेन्ड भनेको चाहिँ विभिन्न मूर्ति पूजाहरू, मूर्ति पूजा भनेको चाहिँ जे कुरालाई जुन अघि हामीले राख्नुपर्ने ठाउँ, हाम्रो हृदयमा ख्रिस्टलाई राख्नुपर्ने ठाउँमा अरू कुनै कुरा राख्दैछौँ भने त्यो चाहिँ मूर्ति पूजा हो। तपाईँ सुत्दै गर्दा कसरी सुत्दै हुनुहुन्छ? धेरैचोटि व्यभिचारको कुरा गरेको छ, अनि यसलाई आत्मिक तौरमा व्यभिचार चाहिँ के हो भन्दै गर्दा उसको मन मस्तिष्कमा के खेल्दैछ दिनरात, म भोलि उठेर यति पैसा कमाउँछु, यसो गर्छु भनेर सुत्दैछ कि प्रभु म सुत्दैछु, मलाई तपाईँको स्वर्गको दर्शनहरू देखाउनुहोस्। कस्तो तरिकाले तपाईँहरू आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ? त्यसले निर्धारण गर्छ कि तपाईँ भोलि कसको हुने। त्यही भएर परमेश्वरको हुने प्रयास गरौँ मण्डली। यो 8वटा आत्मिक वरदानहरू, आत्मिक आशिषहरू हो, यो संसारिक होइन है। फेरि आउनुहोस् आउनुहोस्, धन हुने बुद्धि नहुने भनेर डाइसमा त्यो झन्डी मकुटमा खेलाए जस्तो पाउने खालको होइन यो। यो देख्दैन कसैले, कसैले देख्दैन। यो आत्मिक आशिष, आत्मिक आशिष हो। यो महसुस गर्न सक्छौँ हृदयले। हामी चाहिँ आत्मिक व्यक्तिहरू हौँ, त्यसै कारणले यो आत्मिक आशिषहरूलाई बुझ्ने प्रयास गरौँ र साँचो एउटा ख्रिस्टको मनपर्ने दुलही भएर बसौँ। र प्रभुले अवश्य पनि संसार र शरीरमा बस्दै गर्दा पनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ र संसार र शरीरबाट जब हामी बिदा हुन्छौँ नि, त्यसपछि पनि माथि प्रभुले आनन्दको ठाउँमा राख्नुहुन्छ। त्यो चाहिँ हाम्रो गन्तव्य हो, त्यो हाम्रो अनन्तको घर हो। त्यसकै लागि हामी यहाँ तयारी हुँदैछौँ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। र भोलि सबैजना, आज 36 मात्रै छौँ, भोलि चाहिँ 40 जना आउनु होला। हाम्रो ग्रुप छलफल पनि हुन्छ। र प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। प्रभुलाई धन्यवादको प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। र यो समयमा हामी प्रभुलाई
सर, हाजिर भयो कि भएन?
हजुर, हाजिरको लागि मैले जहिले पनि स्क्रिनसट गर्ने गर्छु ल्यापटपमा, अनि त्यही अनुसारको हाजिरहरू हुन्छ। ब्रेक
मेरो चाहिँ भएन होला सर।
अब त्यसलाई हेर्नुपर्छ गुरुमा।
गरिदिनु है सर, सनबहादुर।
हुन्छ, प्रभुलाई धन्यवादको प्रार्थना गरौँ र हाम्रो बहिनी प्रीतिका राईले प्रभु धन्यवाद भनेर जे जति सिक्यौँ त्यसको लागि धन्यवादको आमेन गरिदिनुहोस् ल। Thank you Jesus.
हुन्छ, म धन्यवादको प्रार्थना गर्नेछु। मलाई सबैले शिर झुकाएर सहायता गर्नुहोला।
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईँ जीवित जिउँदो परमेश्वर पिता हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिनेछौँ प्रभु, यो क्लासको निम्ति, यो पढाइको निम्ति प्रभु। हामीले अहिले जे जति सिकेका छौँ प्रभु, हामीलाई असल तरिकाले दिमागमा राखेर प्रभु, हाम्रो व्यवहारमा उतारेर प्रभु, तपाईँको महिमा गर्न सकौँ प्रभु। अनि हामीलाई पढाउनु हुने सरलाई पनि प्रभु, तपाईँले प्रशस्त आशिष अनि सहायता गर्नुभएको होस् प्रभु। अनि तपाईँले हामीलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभयो प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिनेछौँ प्रभु। अब हामी यहाँबाट छुटेर जानेछौँ प्रभु, तपाईँले हामीलाई सबैलाई प्रभु, तपाईँले हामीलाई सुरक्षा सहायता गर्नुभएको होस् प्रभु। अनि भोलि पनि हामी यसरी नै भेला हुनेछौँ प्रभु। तपाईँले सबैलाई आशिष अनि सहायता गर्नुभएको होस्। धन्यवाद छ यो पढाइको निम्ति प्रभु। हामी सबैलाई प्रभु, तपाईँले सहायता अनि आशिष गर्नुभएको होस्। हामीले जे जति पढेका छौँ, असल तरिकाले सिकेर प्रभु, व्यवहारमा उतारेर प्रभु, तपाईँको महिमा गर्नेछौँ। यी सबै बिन्ती प्रार्थना तपाईँको हातमा चढाउँदै आशिष माग्छु, ख्रीष्ट आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। धन्यवाद छ बहिनीलाई। सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
See you.
जय मसीह
सबैजनालाई।